जुन प्रकारले परमेश्वरले ढोका खोल्दै हुनुहुन्छ, खोलिराख्नु भएको छ, अनि ढोका खोल्दाखेरि अगाडि बढ्दाखेरि चाहिँ परमेश्वरले हाम्रो जीवनमा के कुराहरू चाहनु हुँदो रहेछ भन्ने कुराहरू हामी परमेश्वरको वचनको प्रिन्सिपलबाट आज हामी हेर्नेछौँ। मेरो हृदयमा केही कुराहरू आजको विषयमा अलिकति हालिदिनु भएको छ, त्यो कुराहरू म तपाईँहरूकोमा राख्नेछु। केही कुराहरू आज अलिकति हाम्रो लागि, हामी सबैको लागि महत्त्वपूर्ण हुनेछ जस्तो मलाई लागिराखेको छ। अनि यो कुराहरू म तपाईँहरूको बिचमा राख्नेछु। परमेश्वरको आत्माले सहायता गर्नुहुनेछ। यो बेलामा टोटली परमेश्वरको आत्माले नै मलाई पनि, तपाईँहरू सुन्नेहरूलाई पनि परमेश्वरको आत्माले बुझाउनका लागि सहायता गर्नुहुनेछ भनेर हामी अवश्य पनि विश्वास गर्नेछौँ। तपाईँहरू सबैजनालाई ध्यान दिएर सुन्नको लागि म आग्रह गर्दछु। हुनसक्छ भने म सधैँ जस्तै तपाईँहरूले भिडियो अन गर्नलाई म आग्रह गर्दछु, होइन? तपाईँको अडियो अवश्य पनि अफ हुने नै छ, अडियो बन्द नै हुनेछ, तर भिडियो तपाईँहरूले खोल्नका लागि म तपाईँलाई आग्रह गर्दछु। यदि तपाईँ काम गर्दै हुनुहुन्छ भने, बाटोमा हुनुहुन्छ भने ठिकै छ, तर सकेसम्म तपाईँहरूले सबैजनाले भिडियो अन गर्नुभयो भने एकदमै राम्रो हुनेछ। ध्यानसँग सुन्दै गर्नुभएको मलाई महसुस हुनेछ, होइन? अनि अवश्य पनि परमेश्वरको पवित्र आत्मा हाम्रो बिचमा हुनुहुन्छ। पवित्र आत्माले नै तपाईँहरूलाई, हामी सबैलाई यो बेलामा सहायता गर्नुहुनेछ, होइन? हामी बोल्ने मात्रै हौँ, माथिबाट झरी वर्षाउने, प्रकाश दिने, सबै कुराहरू गर्ने चाहिँ परमेश्वरको पवित्र आत्मा नै हुनुहुन्छ। अनि हामी उहाँमाथि भरोसा गर्नेछौँ। त्यसकारण अस्तिको विषयलाई हामी कन्टिन्यू गर्नेछौँ। तर आज झनै पहिलाको भन्दा महत्त्वपूर्ण छ जस्तो मलाई लागिराखेको छ। हुन्छ, कतिजना काममा हुनुहुँदो रहेछ, यहाँ मलाई ट्याक्स गर्दै हुनुहुन्छ, ठिकै छ। तपाईँहरू काममा हुनुहुन्छ भने, होइन भने काममा यात्रामा हुनुहुन्छ भने ठिकै छ, होइन भने तपाईँहरूले भिडियो चाहिँ खोल्नका लागि म आग्रह गर्दछु। हामी प्रार्थना गरेर सुरु गर्नेछौँ। प्रार्थनाको लागि म हाम्रो जोनी ब्रदरलाई आग्रह गर्दछु। ब्रदर जोनीले प्रार्थना गर्नुहुनेछ अनि हामी अगाडि बढ्नेछौँ।
हुन्छ, हामी प्रार्थना गरौँ ल। प्रभु येशू, हामी धन्यवाद दिँदछौँ अनि विशेष गरेर म प्रार्थना गर्दछु प्रभु, यो घडी यो समयमा प्रभु तपाईँ परमेश्वरले प्रभु आफ्नो सेवकलाई, प्रभु आफ्नो दासलाई बोल्नमा सहायता र मद्दत गर्नुहोस् प्रभु। जुन कुरा बोल्नुपर्ने हो अनि त्यो बोल्ने साहस दिनुहोस्, म यही प्रार्थना गर्दछु प्रभु। प्रभु अनि तपाईँ परमेश्वरले जुन कुरा बोल्न लाग्दै हुनुहुन्छ, जुन कुरा बोल्नै पर्ने हो त्यो कुराहरू बोल्नमा प्रभु आफ्नो छोरालाई, आफ्नो सेवकलाई अगुवाई गर्नुहोस् प्रभु, म यही प्रार्थना गर्दछु प्रभु। अनि हामी सुन्नेहरूमा प्रभु तपाईँको वचनले हाम्रो हृदयहरूलाई, हाम्रो कानहरूलाई प्रभु झन्काएको होस्, इम्पार्टेसन भएको होस् प्रभु। अनि त्यो हृदयभित्र त्यो कुदिएको होस्, लेखिएको होस्, त्यसलाई हृदयभित्र प्रभु त्यो छापिन सकेको होस् प्रभु। हे परमेश्वर, रोपिन सकेको होस् त्यो बिउ चाहिँ प्रभु तपाईँ परमेश्वरले हाम्रो हृदयभित्र रोपिदिनु भएको होस् प्रभु, म प्रार्थना गर्दछु। हामीलाई सुन्न सक्ने क्षमता दिनुहोस् प्रभु। तपाईँको शक्तिशाली वचनहरूलाई खेप्न सक्ने, सुन्न सक्ने त्यो सामर्थ्य दिनुहोस्, शक्ति दिनुहोस् प्रभु। प्रभु तपाईँ परमेश्वरले मात्र प्रभु तपाईँको वचनलाई सुन्न सक्ने क्षमता दिनुहुन्छ, त्यसलाई सुन्न सकौँ प्रभु हामीले। प्रभु म यही प्रार्थना गर्दछु प्रभु, तपाईँलाई धन्यवाद। अनि प्रभु यहाँ रेकर्डिङहरू भइरहेको छ अनि विश्वव्यापी रूपमा प्रभु यो वचन फैलिनुपर्छ, रोपिनुपर्छ। बिउ प्रभु, यो सिड, यो बिरुवा, बिउ चाहिँ बिरुवाको रूपमा उम्रिनुपर्छ प्रभु, म यही प्रार्थना गर्दछु। बिउ छर्नेलाई प्रभु तपाईँ परमेश्वरले बिउ दिनुभएको छ अनि त्यो बिउ प्रभु रोपिएको होस्, म यही प्रार्थना गर्दछु। आफ्नो छोरालाई प्रभु ठिक तरिकाको बिउहरू रोप्न सिकाउनुहोस्, म यही प्रार्थना गर्दछु परमेश्वर बाबा। प्रभु तपाईँलाई धन्यवाद। यो बाँकी समय तपाईँको हातमा राख्दछु। कुनै बाधा आउने छैन, कुनै अवरोध आउने छैन, कुनै डिस्टर्ब आउने छैन। यीशु तपाईँको नाउँमा घोषणा गर्दै सम्पूर्ण दुष्टतालाई इन्कार गर्दछु, तर पवित्र आत्माको शक्ति, पवित्र आत्माको अगुवाईलाई म घोषणा गर्दछु प्रभु। आफ्नो सेवकलाई शिरदेखि पाउसम्म प्रभु सुरक्षा र तपाईँको रगतको प्रोटेक्सन बोल्दछु। धन्यवाद। बिन्ती प्रार्थना चढाउँदछु यीशु तपाईँको नाउँमा, आमेन।
आमेन, आमेन। हुन्छ, धन्यवाद हाम्रो जोनी ब्रदरलाई। जतिजना फेरि पनि आउनुभएको छ तपाईँहरूलाई म स्वागत फेरि पनि गर्न चाहन्छु। विभिन्न देशबाट आउनुभएको छ, यदि कोही नयाँ हुनुहुन्छ भने हामी बिस्तारै तपाईँहरूसँग परिचय गर्दै जानेछौँ। जुन म्यासेज अस्तिको हप्ता परमेश्वरले मेरो हृदयमा चाहिँ निस्तार चाडको समयमै यो म्यासेजलाई रिलिज गर्नुपर्छ अप्रेल महिनामा भनेर मैले गत हप्ता सुरु गरेँ। यो 2-3 महिना मैले त्यति म्यासेज यो बाइबल अध्ययनमा मैले बोलिनँ। मैले केही समय अलिकति मलाई त्यो प्रकारको अगुवाई भएको थियो। मैले अरू प्रभुका जनहरूलाई बोल्ने अवसरहरू दिएको थिएँ। तर मलाई लागेको थियो गुड फ्राइडे र इस्टर सन्डेमै निस्तार चाड होला भन्ने मलाई लागेको थियो, तर योचोटि फरक रहेछ। गुड फ्राइडे, इस्टर सन्डे र निस्तार चाड फरक फरक, खासमा एकै समयमा हुनुपर्ने हो, तर टाइमलाइन फरक परेछ। अनि त्यो बिचमा अमेरिकामा तपाईँले देख्नुहुन्छ होइन, सूर्यग्रहण लागेको तपाईँले थाहा छ, अमेरिकालाई सटक क्रस गरेर गयो योचोटि होइन। अनि निकै कुराहरू, प्रोफेटिक कुराहरू आइराखेका थिए। फेरि 2024 साल हेब्रू क्यालेन्डर अनुसार 5784 5784 ढोका खोलिने वर्षको बेलामा, अनि निस्तार चाड चाहिँ 22 तारिकदेखि 28 तारिक गत आइतबारसम्म रहेछ। अनि मेरो हृदयमा एकदमै इम्प्रेसन, प्रेरणा आएको चाहिँ यो म्यासेज गत हप्तादेखि नै मैले बोल्नुपर्छ। फेरि गत हप्ता मैले सिद्ध्याउन सकिनँ, अनि आज छ। यो हरेक सेवकाई गर्ने र हरेक विश्वासीको लागि, अगुवाहरूको लागि त झन् महत्त्वपूर्ण हुनेछ यो म्यासेज। तपाईँले गत हप्ता कति सुन्न सक्नुहुन्छ, भिडियोहरू छ, तपाईँले त्यसलाई हेर्नुहुन्छ। कतिवटा कुराहरू त्यो बेलामा मलाई बोल्दा बोल्दै मलाई मेरो हृदयमा कहिले पनि मैले नसोचेको कुराहरू आइराखेको थियो नेतृत्वको बारेमा, कति कुराहरूको बारेमा। आज पनि परमेश्वरको आत्माले यस्तै गर्नुहुनेछ, किनभने येशू आफैले भन्नुभएको छ, बोल्ने बेलामा के बोलौँला भनेर तिमीहरूले तयारी होइन भइ नराख, त्यो बेलामा पिताको आत्माले दिनुहुन्छ भनेर। कतिवटा त्यो नाताफ मुभमेन्ट भनेर भन्छ, ड्रप भनेर भन्छ, स्वर्गले पवित्र आत्माले ड्रप गर्नुहुन्छ। आज पनि म बिलिभ गर्छु होइन, मैले जुन पावर पोइन्टहरू बनाएको छु, जुन बेसहरू लिएको छु वचनको, त्यही गत हप्ताको छ, त्यसमा केही कुराहरू चाहिँ छ त्यहाँनिर। अनि परमेश्वरकै आत्माले नाताफ मुभमेन्टहरू पवित्र आत्माले दिएका हुन् भनेर म विश्वास गर्छु। अब म अगाडि बढ्नेछु। अनि मैले फेरि भने यो निस्तार चाड पछाडि अस्ति मैले सुरु गर्दाखेरि निस्तार चाडकै बेलामा थियो भने निस्तार चाड तपाईँहरू हामीलाई थाहा छ कति महत्त्वपूर्ण छ भनेर होइन। ख्रीष्ट येशू निस्तार चाडमै बलिदान हुनुभएको थियो। अनि त्यहाँदेखि मिश्र देशदेखि परमेश्वरका जनहरूलाई निस्तार चाड मनाएर थुमाको बलिदान भएर त्यही रातमै मिश्र देशका सबै पशुहरू र मानिसहरूको जेठोलाई मारेर अनि त्यहाँदेखि थुमाको रगत हरेक इजरायली परमेश्वरका जन अब्राहमको सन्तानमा लगाएर परमेश्वरले एउटा ठुलो डेलिभरेन्स, छुटकारा एक ठाउँमा कहाँनिर यर्मियामा हो कि यशैयामा कहाँनिर एकै रातमा एकै दिनमा एउटा देश जन्मियो भनेर भनेको छ होइन। In one day a nation has born भनेको छ। एक दिनमा एउटा देश जन्मियो। परमेश्वरमा त्यो सम्भव रहेछ। एक दिनमा इजरायलीहरू त्यो बेलासम्म मिश्र देशमा मिश्रीको रूपमा चिनिन्थे भने निस्तार चाडको रात परमेश्वरले काम गर्दै गर्दाखेरि एउटा झड्कामा परमेश्वरले एउटा देशलाई जन्माउनु भएको छ होइन, जन्माउनु भएको छ। उनीहरू उजाड स्थानमा गएका छन्। यो परमेश्वरमा सम्भव छ र ठुलो छुटकारा परमेश्वरका जनहरूलाई साँचो परमेश्वरको आराधना गर्नका लागि छुटकाराको समय हो त्यो चाहिँ। अनि येशू ख्रिस्ट, अनि त्यो निस्तार चाड मनाइँदै आयो। त्यो चाहिँ येशू ख्रिस्टको मृत्यु गरे पुनरुत्थानको त्यो चाहिँ एउटा अगमबाणीय चाड थियो। पछि येशू पनि निस्तार चाडकै बेलामा मर्नुभएको छ। त्यो भनेको छुटकारा हो। अनि यस्तै किसिमले परमेश्वरले मण्डलीमा, उहाँको विश्वव्यापी मण्डलीमा परमेश्वरले यो समयमा ढोका खोलिने वर्षमा मण्डलीमा उहाँको धेरै सन्तहरूलाई परमेश्वरले यस्तै प्रकारको केही कामहरू पृथ्वीमा गर्दै हुनुहुन्छ होइन। परमेश्वरले विश्वासयोग्य पाएका व्यक्तिहरूका लागि गर्दै हुनुहुन्छ। अनि जब हामी सेवकै गर्छौँ, हरेक विश्वासीहरू हामी परमेश्वरमा अगाडि बढ्छौँ, हरेक अगुवाहरूले सेवकै गर्छौँ, यो जुन मेसेज छ साह्रै महत्त्वपूर्ण हुनेछ। म आज अस्तिको जस्तो व्यवस्था 11 अध्याय पुरै पढ्ने छैन, म अलिकति केही खण्डहरू म पढ्छु अनि भरे हामी यहोशू 3 अध्यायलाई हामी अलिकति हेर्नेछौँ अन्तिममा, होइन। अनि आज सकेसम्म यसलाई म सक्ने कोसिस गर्नेछु, तर हेरौँ परमेश्वरको आत्माले कसरी उ गर्नुहुन्छ मलाई थाहा छैन, होइन। अनि यही म्यासेजलाई बेस मानेर अब यो समयदेखि उताका विश्वासीहरूलाई, मण्डलीहरूलाई र सेवकाई गर्ने बोलावट भएकाहरूलाई परमेश्वरले के कुरा चाहनुहुन्छ, यो कति महत्त्वपूर्ण छ, यो परमेश्वरको वचनबाट हामी हेर्न सक्छौँ। हरेकको लागि महत्त्वपूर्ण हुन्छ। हामी कहिलेकाहीँ के भन्छौँ भन्दाखेरि अलिकति बढी एनोइन्टेड हुन्छौँ, धेरै कुराहरू जानेका हुन्छौँ, अनुभवी हुन्छ, यो मेरो लागि होइन होला भन्ने लागिराखेको हुन्छ। तर परमेश्वरले हेर्नु हुँदाखेरि के लाग्यो भन्दाखेरि यो मान्छे कति अध्ययन गरेको छ, कति एनोइन्टेड छ, कति मिराकल्सहरू गर्छ, कति वचन जान्दछ, होइन, कति अध्ययन गरेको छ, यो हेर्नुहुन्न। सिर्फ ओबिडियन्स, फेथ र ओबिडियन्स हेर्नुहुन्छ, होइन, फेथ र ओबिडियन्स हेर्नुहुन्छ। निस्तार चाडको राति पनि त के थियो र, भेडाको रगत, होइन, त्यहाँनिर चढाइएको थियो, होइन, भेडाको रगत त्यो एउटा सिम्बोलिक थियो, त्यो एउटा सेक्रिफाइसको बलिदानको सिम्बल त थियो त्यो। तर त्योभन्दा बढी के थियो भन्दाखेरि त्यो चाहिँ परमेश्वरको इन्स्ट्रक्सनको ओबिडियन्स थियो, होइन। परमेश्वरले चाहिँ दिनुभएको, मोसालाई दिनुभएको आज्ञाको चाहिँ, होइन, इन्स्ट्रक्सनको चाहिँ आज्ञाकारिता थियो नि त। एउटा इजरायलीले उसको चौकोसमा, ढोकाको चौकोसमा त्यतिखेर मात्रै उसले के गर्थ्यो भन्दाखेरि त्यतिखेर मात्रै उसले भेडाको रगत लाउँथ्यो, जब उसले चाहिँ मोसाद्वारा दिएको इन्स्ट्रक्सनको, निर्देशनको चाहिँ उसले विश्वास गरेर पालन गर्थ्यो। पालन गर्ने व्यक्तिले मात्रै भेडाको ढोका, भेडाको त्यो थुमाको बलिदान चाहिँ निस्तार चाडको समयमा त्यो व्यक्तिले चाहिँ के गर्थ्यो भन्दाखेरि ढोकामा लाउँथ्यो, होइन। विश्वास, मोसाले भनेको कुरा विश्वास नगर्ने, मोसाको इन्स्ट्रक्सनलाई मोसाद्वारा परमेश्वर बोल्नुहुन्छ भनेर नमान्ने, मोसालाई नपत्याउने, होइन, मोसाले भनेको कुरा चाहिँ परमेश्वरबाट हो भनेर विश्वास नगर्ने यदि कोही इजरायली भएको भए के हुन्थ्यो? उसले चाहिँ निस्तार चाडमा मोसाले भनेको कुरा गएर उसले ढोकामा चाहिँ उसले रगत लगाउने थिएन। उसले मोसाको कुरालाई तिरस्कार गर्थ्यो। अल्टिमेटली उसले परमेश्वरको कुरालाई तिरस्कार गर्थ्यो। अनि उसको घरमा चाहिँ मृत्युले जेठा छोरालाई, उसको जेठा छोरालाई र उसको पशु पन्छी सबै जनावरलाई परमेश्वरले मारिदिनुहुन्थ्यो, होइन। त्यसको मतलब रगत जुन व्यक्तिको घरमा देखिन्थ्यो त्यसले के देखिन्थ्यो भन्दाखेरि परमेश्वरको नजरमा चाहिँ ओबिडियन्स, विश्वास र ओबिडियन्सलाई देखाउँदथ्यो, होइन। त्यसकारण हामी हरेक क्रिस्चियनको लागि, हरेक विश्वासीहरूको लागि, हरेक वरदान र बोलावट पाएका अनुभव र हरेक कुराले भरिएका मान्छेहरूको लागि अल्टिमेट महत्त्वपूर्ण कुरा, ट्रुथ चाहिँ के हो भन्दाखेरि निरन्तरताको विश्वास र आज्ञाकारिता परमेश्वरले चाहनुहुन्छ, होइन। परमेश्वरले त्यसलाई हेर्नु हुँदो रहेछ। यहाँबाट तपाईँ र मैले एउटा ठुलो कुरालाई तपाईँ र मैले यहाँनिर हामी हेर्न सक्छौँ। त्यसकारण म अलिकति यहाँनिर म व्यवस्था 11लाई म 10 पददेखि अलिकति तल म फेरि पनि पढ्नेछु, केही पदहरू म पढ्नेछु, अनि त्यस पछाडि म तपाईँलाई पावर पोइन्टबाट देखाउनेछु। 10मा यस्तो लेखिएको छ, तिमीले जुन देश अधिकार गर्न लागेका छौ त्यो देश तिमीहरू निस्केर आएको मिश्र जस्तो छैन, जहाँ बिउ छरेर तिमीहरूले सागबारीमा चाहिँ खुट्टाले पानी हाल्नु पर्थ्यो। यहाँनिर हेर्नुहोस् है, परमेश्वरले एउटा नयाँ अनुभवमा लाँदै हुनुहुन्छ। यो त्यो बेलामा मोसाको समयमा, यहोशूको समयमा यो चाहिँ एउटा वास्तविक घटना थियो भने तपाईँ र मेरो लागि अहिले यो चाहिँ एउटा नमुना हो। यो चाहिँ यहाँबाट तपाईँ र मेरो लागि एउटा सिम्बोलिक हुन्छ, एउटा यो चाहिँ छायाको रूपमा, ढाँचाको रूपमा तपाईँ र मैले लिनुपर्ने हुन्छ, होइन। परमेश्वरले मोसाद्वारा यहाँनिर भन्दै हुनुहुन्छ। 11 अध्यायमा मोसाले यहोशूलाई नेतृत्व प्रदान, होइन, गर्न लागेको हुन्छ। अनि त्यहाँदेखि चाहिँ यहोशूको नेतृत्वमा नयाँ पिँढीहरू चाहिँ अब अगाडि बढ्दैछन्, होइन, अगाडि बढ्दैछन्। अनि परमेश्वरले यहाँनिर भन्नुहुन्छ, जुन देश अब तिमीले अधिकार गर्न लागेका छौ त्यो चाहिँ मिश्र जस्तो छैन, त्यहाँनिर चाहिँ फरक अनुभव त्यहाँनिर हुनेछ, फरक ठाउँमा तिमीहरू पुगिराखेका छौ। पास्ट एक्सपिरियन्स, होइन, विगतको अनुभवभन्दा फरक कुराहरू चाहिँ परमेश्वरले गर्नुभएको प्रतिज्ञाको देशमा, होइन, अगमबाणीय किसिमले अगाडि बढ्दाखेरि, अगमबाणीय परमेश्वरको योजनामा अगाडि बढ्दाखेरि चाहिँ फरक अनुभव, नौलो अनुभवमा, होइन, अझ त्यहाँ यहोशूको पुस्तकमा त त्यहाँनिर के भनेको छ भन्दाखेरि तिमीहरूले नजानेको कुराहरू, नजानेको ठाउँहरू, कहिले नहिँडेको ठाउँहरूमा भएर जानेछौ भनेर भन्छ। नयाँ एउटा अनुभवमा भएर चाहिँ जानुपर्ने कुराहरू राखिरहेको छ। त्यसकारण जब जब परमेश्वरले तपाईँ र मलाई अगाडि बढाउनुहुन्छ, विगत जस्तो फेमिलियर हुँदैन, विगत जस्तो हामीले अनुभव गरिराखेको कुरा हुँदैन। हामीले के कुराहरू आशा गर्नुपर्छ भन्दाखेरि परमेश्वरले एउटा नौलो अनुभवबाट लाँदै हुनुहुन्छ, होइन? विगतको अनुभवलाई हामीले हाम्रो जुन कल्पनामा हुन्छ, मेमोरीमा हुन्छ, ती सबै कुरालाई मेटाउँदै परमेश्वरले जता जता डोर्याउनुहुन्छ, जता जता लानुहुन्छ, नौलो नौलो अनुभवहरू गर्दै जानुपर्छ। त्यही भएर यो सिजनमा, अब आउने सिजनमा परमेश्वरले विश्वव्यापी मण्डलीहरूमा एउटा चाहिँ के गर्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ परमेश्वरले एउटा नौलो अनुभव चाहिँ के गर्दै हुनुहुन्छ भन्दाखेरि परमेश्वरले धेरैको सम्बन्धहरूलाई चाहिँ परमेश्वरले चाहिँ हैन, अनि के अरे उहाँले चाहिँ कसैलाई अलिक टाढो, कसैलाई अलिक नजिक एउटा मिलाउँदै हुनुहुन्छ, त्यसलाई आर्किटेक्चर मिलाउँदै हुनुहुन्छ, सम्बन्धको आर्किटेक्चरहरू मिलाउँदै हुनुहुन्छ परमेश्वरले यो बेलामा चाहिँ, हैन। अनि परमेश्वरले नौलो नयाँ मानिसहरूलाई हाम्रो सम्बन्धमा ल्याउँदै हुनुहुन्छ भने, अनि परमेश्वरले केही बिग्रेका सम्बन्धहरूलाई जोड्दै हुनुहुन्छ भने, अनि परमेश्वरले फेरि केही अलिकति सम्बन्धहरूलाई उहाँले म्यानेज गर्दै हुनुहुन्छ। नौलो एउटा ठाउँमा परमेश्वरले हामीलाई अगाडि बढाउँदै हुनुहुन्छ। कतिको लागि हामीले धेरै प्रोफेसरहरूबाट सुनेका छौँ, जियोग्राफी भूगोलकै परिवर्तनहरूको कुरा आइराखेको छ। सिफ्ट हुँदाखेरि अर्को देशमा, अर्को ठाउँमा, अर्को भूगोलमा परमेश्वरले हैन कतिजना विश्वासीहरूलाई, प्रेरितहरूलाई परमेश्वरले सिफ्ट गर्दै हुनुहुन्छ, कतिजना सेवकहरूलाई परमेश्वरले सिफ्ट गर्दै हुनुहुन्छ। नयाँ ठाउँमा जाने बित्तिकै के हुन्छ त? नयाँ साथीहरू हुन्छ, नयाँ मित्रहरू हुन्छ, नयाँ च्यालेन्जहरू हुन्छ, नयाँ मण्डली हुन्छ, नयाँ अगुवाहरू हुन्छन्, हैन। अनि पहिला हाम्रो विगतको अगुवाहरू जस्तो, विगतका मान्छेहरू जस्तो सम्बन्ध जस्तो नभएर एउटा नयाँ टेस्टमा, नयाँ अनुभवमा हामी गइराखेका छौँ। जस्तै उदाहरणको लागि इभन हङकङको हेब्रोनमै हेर्ने हो भने धेरैजना विवाह गरेर आउँदै हुनुहुन्छ हङकङमा, होइन, हेब्रोन कम्युनिटीमा। कतिजनालाई प्रभुले अर्को मण्डलीबाट ल्याउँदै हुनुहुन्छ, होइन। कतिजनालाई फेरि परमेश्वरले के गर्दै हुनुहुन्छ भन्दाखेरि जियोग्राफीबाट, होइन, एउटा भूगोलदेखि अर्को भूगोलमा सार्दै हुनुहुन्छ। त्यसको मतलब अब के हुन्छ भन्दाखेरि जब परमेश्वरले यसरी तपाईँ र मलाई सार्नुहुन्छ, यहाँनिर भनेको जस्तो तिमीहरू जान लागेको देश चाहिँ परमेश्वर किन परमेश्वरले यो सबै कुराहरू गर्दै हुनुहुन्छ भन्दाखेरि परमेश्वरले तपाईँ र मलाई एक स्टेप अगाडि बढाउनका लागि, सिफ्ट गर्नका लागि, पासपोर्ट गर्नका लागि। किनभने परमेश्वरको जीवनको पुस्तकमा, अगमबाणीय योजनामा चाहिँ के छ भन्दाखेरि तपाईँ र मेरो जीवनको पुस्तकमा चाहिँ जतिजनालाई परमेश्वरले यतिखेर सिफ्ट गर्दै हुनुहुन्छ त्यो राखिदिनु भएको छ, होइन। तपाईँ र म जहाँ छौँ, जुन अवस्थामा छौँ, जुन ठाउँमा छौँ, त्यो ठाउँ चाहिँ तपाईँ र मेरो बसिराख्नुपर्ने ठाउँ होइन। हामी अगाडि बढ्नुपर्छ, किनभने परमेश्वरले नै चाहनुहुन्छ तपाईँ र मलाई एक स्टेप अगाडि बढेको चाहनुहुन्छ। तर त्यो अगाडि बढ्दाखेरि चाहिँ परमेश्वरले के भन्दै हुनुहुन्छ भन्दाखेरि हिजोको जस्तो हुँदैन, मिश्र देश जस्तो हुँदैन। त्यो चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँनिर चाहिँ अब नयाँ कुराहरू हुन्छ, नयाँ कुरालाई एडाप्ट गर्नुपर्ने हुन्छ, होइन। नयाँ कुरालाई त्यसलाई चाहिँ स्वीकार गर्नुपर्ने हुन्छ, होइन। हिजो पनि परमेश्वर नै हुनुहुन्थ्यो पुरानो अनुभवमा, पुरानो मसकमा पनि परमेश्वर नै हुनुहुन्थ्यो भने अब नयाँ मसक परमेश्वरले ल्याउँदै हुनुहुन्छ, नयाँ दाखमद्य ल्याउँदै हुनुहुन्छ। कतिजना तपाईँ आफ्नै ठाउँमा हुनुहुन्छ, आफ्नै चर्चमा हुनुहुन्छ, आफ्नै समाजमा हुनुहुन्छ, आफ्नै मण्डलीमा हुनुहुन्छ, सेवकाईमा हुनुहुन्छ, तर परमेश्वरले तपाईँलाई अपग्रेड गर्न चाहनुहुन्छ नि त, होइन। परमेश्वरले तपाईँलाई दानमा, वरदानमा, प्रकाशमा, रेभुलेसनमा, लिडरसिपमा अपग्रेड गर्दाखेरि परमेश्वरले जहिले पनि के गर्नुहुन्छ भन्दाखेरि सिफ्ट गर्नुहुन्छ, नयाँ कुराहरू आउँछ, नयाँ मित्रहरूसँगको सम्बन्धमा परमेश्वरले ल्याउनुहुन्छ, नयाँ मानिसहरूको सम्बन्धमा ल्याउनुहुन्छ। परमेश्वरले चाहिँ यो प्रकारले काम गर्दाखेरि चाहिँ जहिले पनि तपाईँ र मेरो पास्ट अनुभवहरूलाई चाहिँ, विगतका अनुभवलाई हिजोसम्म परमेश्वरले काम गर्नुभयो, होइन, अब परमेश्वरले फेरि नयाँ कुरा चाहँदै हुनुहुन्छ। तपाईँलाई मैले जहिले पनि नयाँलाई एडप्ट गर्न सक्ने, हिजोसम्म त्यो पुरानो कुरामा परमेश्वर हुनुहुन्थ्यो, अब यो नयाँ कुरा जो आउँदैछ त्यो पनि परमेश्वरकै कुरा हो, त्यहाँ पनि परमेश्वर नै हुनुहुन्छ, होइन। परमेश्वरलाई हामीलाई चाहिँ त्यो प्रकारले सिफ्ट हुनका लागि हाम्रो अनुभवहरूमा, हाम्रो मानसिकताहरूमा, सबै कुराहरूमा पहिला परमेश्वरले परिवर्तन भएको चाहनुहुन्छ, होइन। हामीले बाइबलमा उदाहरण हेर्ने हो भने पत्रुस पेन्टिकोसको दिनदेखि 10-12 वर्षसम्म यहुदीहरूलाई मात्रै उसले के गर्दै थियो, प्रचार गर्दै थियो। यहुदीहरूको बिचमा मात्रै सेवकाई गर्दै थियो, यहुदीहरूको बिचमा मात्रै उनीहरूले मण्डली स्थापना गर्दै थिए, होइन। 10-12 वर्ष लगभग लगभग कर्नेलियसको घटनासम्म आउँदाखेरि 10-12 वर्षको पिरियड हो त्यो चाहिँ। अनि एक दिन परमेश्वरले दर्शन देखाउनु भयो। पहिला परमेश्वरले पत्रुसलाई के गर्नु पर्यो भन्दाखेरि उसको पर्सपेक्टिभलाई, उसको भिजनलाई, होइन, उसको मानसिकतालाई, उसको पुरानो मसकलाई परमेश्वरले के गर्नु पर्यो भन्दाखेरि सिफ्ट गर्नु पर्यो, त्यसलाई भत्काउनु पर्यो, होइन। त्यसलाई भत्काउनका लागि परमेश्वरले के गर्नु पर्यो भन्दाखेरि पत्रुसलाई भिजन देखायो। अनि भिजनमा चाहिँ के हुन्छ भन्दाखेरि अशुद्ध कुराहरू हुन्छ त्यहाँनिर, होइन। अनि मारा खाऊ भन्दाखेरि उसले खान चाहँदैन, ऊ त हार्डकोर यहुदी हो नि त, होइन। अहिलेसम्म मैले अशुद्ध कुराहरू खाएको छैन, होइन, मैले कुनै खराब कुराहरू खाएको, कोसेर फुड भन्दा अरू मैले खाएको छैन भनेर उसले भन्छ। अनि परमेश्वरले त्यसलाई के गर्नु पर्यो भन्दाखेरि त्यो चाहिँ उसको लागि के हुँदै थियो भन्दाखेरि अब नयाँ दाखमद्य आउँदै थियो, एउटा सिफ्ट आउँदै थियो उसको जीवनमा, होइन, अगाडि मुभ हुनुपर्ने थियो। अब पत्रुस अगाडि नबढेसम्म, ऊ अगाडि बढ्न नसकेसम्म चाहिँ अन्य जातिको लागि ढोका नै खोलिँदैन थियो त्यहाँनिर। अन्य जातिको ढोका चाहिँ पत्रुसले खोल्नु पर्ने थियो, परमेश्वरले नै त्यो कुरा अर्डाइन गर्नुभएको थियो। अनि सबैभन्दा पहिला परमेश्वरले के गर्नु पर्यो भन्दाखेरि पत्रुसको पुरानो मसकलाई परिवर्तन गर्नु पर्यो, उसको पुरानो एक्सपिरियन्सहरूलाई परमेश्वरले त्यसलाई ब्रेक गर्नु पर्यो, त्यसलाई भत्काउनु पर्यो परमेश्वरले, होइन। कसरी भन्दाखेरि भिजनहरूद्वारा, होइन, दर्शनहरू देखाएर चाहिँ परमेश्वरले भत्काउनु पर्यो। अर्को शब्दमा भन्दाखेरि पत्रुसलाई चाहिँ पहिला परमेश्वरले भित्र मेन्टालिटीमा, मानसिकतामा, भित्री मानिसमा चाहिँ परमेश्वरले पहिला सिफ्ट गर्नु पर्यो, होइन, भित्र ऊ चाहिँ परिवर्तन हुनु पर्यो। अनि त्यहाँदेखि मात्रै के हुन्छ भन्दाखेरि पत्रुस चाहिँ तयारी हुन्छ। परमेश्वरले जहाँनिर लानुहुन्छ उसले चाहिँ अन्य जातिहरूलाई त्यो बेलामा यहुदीहरूले घिनाउँथे, अशुद्ध अछुत जाति भनेर भन्थे, होइन, अनि गोइम, होइन, अथवा अन्य जातिहरू भनेर भन्थे उनीहरूले। अहिले पनि गोइम भनेर यिनीहरू चाहिँ मूर्ति पूजक हो भनेर, अशुद्ध अछुत भनेर अहिले पनि भन्छ। पत्रुसहरूको जमानामा झन् शक्तिशाली थियो, होइन, त्यहाँ जानको लागि अन्य जातिसँग सङ्गत गर्नु भनेको ठुलो पाप थियो त्यो बेलामा चाहिँ। अनि त्यतिखेर पत्रुसलाई त्यहाँ जानका लागि चाहिँ अब त्यो ढोका परमेश्वरले खोल्दाखेरि चाहिँ पहिला परमेश्वरले पत्रुसलाई, पहिला परमेश्वरले मसकलाई बदल्नु पर्थ्यो। पत्रुस नगएको भए ढोका खोलिने नै थिएन। परमेश्वरले डाइरेक्ट कर्नेलियसलाई, होइन, स्याल्भेसनमा उद्धारमा ल्याउनु भएन। ढोका खोल्दाखेरि कोही प्रेरित, कोही परमेश्वरले पठाएको मान्छे, कोही गोस्पल अथवा कोही फ्रेस रेभोल्युसन लगेर चाहिँ बोल्ने व्यक्ति थियो। कर्नेलियस त अलरेडी यहुदी जस्तै थियो नि त, होइन, व्यवस्था मान्थ्यो नि त, परमेश्वरलाई मान्थ्यो नि त। तर उसलाई अपग्रेड गर्नका लागि, उसलाई अपडेट गर्नका लागि, उसलाई पनि कर्नेलियसलाई पनि सिफ्ट गर्नका लागि पहिला पत्रुसलाई सिफ्ट गर्नु पर्यो, प्रेरितलाई। परमेश्वरले प्रेरितहरूलाई चाहिँ त्यो बेलामा रेभोल्युसनको भण्डारे, होइन, को रूपमा परमेश्वरले बिउ दिनुभएको थियो। अनि पहिला पत्रुसको मानसिकतालाई भत्काएर चाहिँ सिफ्ट गरिसके पछाडि अनि त्यहाँदेखि के हुन्छ भन्दाखेरि पत्रुस त्यहाँनिर जान्छ, अन्य जातिको लागि ढोकाहरू खोलिन्छ। जहिले पनि परमेश्वरले अगाडि बढाउँदाखेरि, तपाईँ र मलाई अगाडि बढाउँदाखेरि, होइन, हाम्रो सेवकाईमा अगाडि बढाउँदाखेरि, प्रेरितहरूलाई, अगमवक्ताहरूलाई, पास्टरहरूलाई, टिचरहरूलाई, सबै विश्वासीलाई एउटा नयाँ अनुभवमा, नयाँ यात्रामा, अगाडिको बाटोमा अगाडि बढाउँदाखेरि परमेश्वरले जहिले पनि तपाईँ र मलाई हाम्रो, होइन, मानसिकतालाई अनि हाम्रो पर्सपेक्टिभलाई, हाम्रो देख्ने दृष्टिकोणहरूलाई, हाम्रो पुरानो मसकहरूलाई परिवर्तन गरेर चाहिँ अनि अगाडि बढेको चाहनुहुन्छ। धेरै विश्वासीहरू, धेरै अगुवाहरू चाहिँ अनि किन अगाडि बढ्न चाहन्नन् भन्दाखेरि उनीहरू चाहिँ त्यही पुरानो ठाउँमा बसिराख्न, उनीहरूको मानसिकता, मसकहरू चाहिँ पुरानै हुन्छ, उनीहरूको डक्ट्रिनहरू, सिद्धान्तहरू चाहिँ पुरानै हुन्छ, होइन, त्यही अनुभवमा बसिरहन चाहन्छ, त्यही डक्ट्रिनलाई समाएर बस्छ। अनि त्यहाँदेखि तर परमेश्वरले अगाडि बढेको चाहनुहुन्छ। उजाड स्थानमा पनि जब महिमाको बादल अगाडि बढेपछि के गर्नु पर्थ्यो भन्दाखेरि उनीहरूले सबै कुराहरू त्यागेर चाहिँ उनीहरूले के गर्नु पर्थ्यो, अगाडि बढ्नुपर्ने हुन्थ्यो, होइन। अनि अगाडि बढ्दै जाँदाखेरि चाहिँ नयाँ अनुभवमा, नयाँ ठाउँमा जानु पर्थ्यो। परमेश्वरले एउटा इजरायलीहरूलाई एकै ठाउँमा राख्नु भएन, एकै ठाउँमा राखेर सिनै पर्वतको फेदमा राखेर परमेश्वरले के गर्न सक्नुहुन्थ्यो, 40 वर्ष पछाडि चाहिँ सिधै कनानमा लान सक्नुहुन्थ्यो नि त। परमेश्वरले त्यो गर्नु भएन। परमेश्वरले चाहिँ उहाँले चाहिँ उजाड स्थानमा विभिन्न अनुभवहरूमा, एक्सपिरियन्सहरूमा परमेश्वरले 40 वर्षसम्म घुमाउँदाखेरि पनि उहाँले घुमाइराख्नुभयो, होइन। परमेश्वरले एक्ज्याक्टली यो कुराहरू अहिले पृथ्वीमा गर्दै हुनुहुन्छ। त्यस कारण यहाँनिर भन्नुहुन्छ 10 पदमा, तिमीले अधिकार गर्न लागेको देश चाहिँ तिमीहरू निस्केर आएको मिश्र जस्तो छैन, जहाँ बिउ छरेर तिमीहरूले सागबारीमा चाहिँ खुट्टालाई पानी हाल्नु पर्थ्यो, तर तिमीहरू अधिकार गर्न यर्दन पारी गइरहेको देश चाहिँ डाँडा र बेसीहरूको देश हो, जहाँ आकाशको पानीले जमिन भिजाउँछ। त्यस देशको रेखदेख परमप्रभु परमेश्वरले नै गर्नुहुन्छ। सालको सुरुदेखि सालको अन्तसम्मै परमप्रभु तिमीहरूका परमेश्वरको नजर त्यसमाथि रहन्छ। यसै कारण मैले तिमीहरूलाई आज्ञा दिएका आज्ञाहरू विश्वासयोग्यतापूर्वक मानेर, अब यहाँ हामी आज यी कुरालाई एकदमै डिटेलमा हामी हेर्नेछौँ है। आज्ञा विश्वासयोग्यपूर्वक मानेर परमप्रभु तिमीहरूका परमेश्वरलाई, हैन, प्रेम गर्यौ र आफ्नो सारा हृदयले र सारा प्राणले उहाँको सेवा गर्यौ भने म ऋतु अनुसार शरद र वसन्तका वर्षाहरू दिनेछु, ताकि तिमीहरूका अन्न नयाँ दाखमद्य र तेल बटुल्न सक। म तिमीहरूका गाई वस्तुहरूका लागि पनि खर्कमा घाँस दिनेछु र तिमीहरू खाएर सन्तुष्ट हुनेछौ। परमेश्वरले भन्दै हुनुहुन्छ हैन, तिमीहरू कनान देशमा प्रवेश गर्दाखेरि चाहिँ परमेश्वरले अगाडि बढाएर प्रतिज्ञाको देशमा लाँदाखेरि चाहिँ परमेश्वरले के भन्दै हुनुहुन्छ भन्दाखेरि तिमीहरूले परमप्रभु परमेश्वरलाई सारा हृदयले, सारा मनले, सारा प्राणले प्रेम गर्यो भने, उहाँको आज्ञामा लागिरह्यो भने म तिमीहरूलाई शरद र वसन्त ऋतु दुईटा वर्षा इजरायलमा हुन्छ हैन। एउटा शरद ऋतुमा हुन्छ, अर्को वसन्त ऋतुमा हुन्छ। एउटा पहिलो वर्षा हुन्छ, अर्को अन्तिम वर्षा हुन्छ। यो दुईटा वर्षाले चाहिँ इजरायलमा के गर्छ भन्दाखेरि हरेक अन्न बालीहरूलाई चाहिँ दुध र मह बग्ने देश हो त्यहाँनिर हैन। एउटा अङ्गुरको झुपा चाहिँ दुईजना मान्छेले चाहिँ त्यहाँ बोक्नु पर्थ्यो हैन, त्यस्तो खालको देश हो। त्यस्तो खालको मलिलो देशमा अन्न उत्पादन हुनका लागि चाहिँ दुई पटक वर्षा झरी हुनु पर्थ्यो, एउटा शरद ऋतुमा, अर्को वसन्त ऋतुमा। त्यो झरी त्यतिखेर मात्रै वर्षिन्छ जब त्यहाँ बस्ने मानिसहरूले चाहिँ सम्पूर्ण हृदयले परमप्रभुलाई प्रेम गर्छ, सारा हृदय, सारा मन, सारा प्राणले, अनि उहाँको आज्ञाहरू पालन गरिरहन्छ हैन। अनि त्यहाँदेखि चाहिँ परमेश्वरले चाहिँ घाँसहरू दिनुहुनेछ, गाई बस्तुहरू, सबै कुराहरूको आशिष चाहिँ माथि स्वर्गबाट झरी परेपछि चाहिँ सबै कुराको आशिष पाउनु। झरी पर्ने र नपर्ने चाहिँ के कुरामा भर पर्छ भन्दाखेरि चाहिँ त्यहाँ त्यो देशमा बस्ने मानिसहरू कति परमप्रभुलाई प्रेम गर्छन्, कति उहाँको आज्ञा पालन गर्छन्, यसमा निर्धारण गर्दथ्यो हैन। अनि 16 भन्नुभएको छ, यसैले होसियार रहो, नत्र त तिमीहरू तर्केर अरू देवताहरूको पूजा, सेवा र पूजा गर्यो भने, अब परमेश्वरले यहाँनिर वार्निङ दिँदै हुनुहुन्छ हैन, गरौला। अनि तिमीहरू अनि परमप्रभुको क्रोध तिमीहरूका विरुद्धमा दन्किनेछ र वर्षा नहोस् र जमिनले आफ्नो उब्जनी नदेओस् भनी उहाँले आकाशको झरी नै बन्द गरिदिनुहुनेछ। यहाँ परमेश्वरले के भन्नुहुन्छ भन्दाखेरि होसियार हो, तिमीहरू तर्केर मूर्ति पूजातिर गयो भने, परमप्रभुलाई प्रेम गर्न छाडेर चाहिँ अरू मूर्तिहरूको पछि लाग्यो भने चाहिँ के हुनेछ भन्दाखेरि चाहिँ परमप्रभुको क्रोध तिमीहरूमा दन्किनेछ। अनि त्यसको सट्टा के हुनेछ भन्दाखेरि वर्षा हुने छैन, पानी पर्ने छैन वसन्त ऋतुमा हैन, शरद ऋतुमा पानी पर्ने छैन, शरद ऋतुमा वसन्त ऋतुमा पानी पर्ने छैन। अनि त्यहाँदेखि चाहिँ वर्षा नहोस् र जमिनले उब्जनी नदियोस् भनेर आकाशको झरी नै परमेश्वरले बन्द गर्नु। कसले बन्द गर्नुहुन्छ भन्दाखेरि परमेश्वरले बन्द गर्दै हुनुहुन्छ। यहाँनिर ढोका, झरी, आकाश परमेश्वरले खोल्नुहुन्छ। अनि त्यो आकाश खोल्नका लागि चाहिँ शर्त के हो भन्दाखेरि परमेश्वरको चाहिँ तिमीहरूले सारा हृदय, सारा मन, सारा प्राणले परमप्रभुलाई प्रेम गर्यो भने, उहाँको आज्ञा पालन गर्यो भने परमेश्वरले आकाशलाई खोलिदिनुहुन्छ। परमेश्वरले खोलिदिनु भयो भने तिमीहरू चाहिँ हैन के हुनेछ, सबै कुरामा आशिषित हुनेछौ। तर तिमीहरू चाहिँ फेरि परमेश्वरलाई प्रेम गरेर गर्नदेखि तर्केर गयौ भने परमेश्वरले आकाश बन्द गरिदिनुहुन्छ। यहाँनिर परमेश्वर यहाँ भन्दै हुनुहुन्छ, हेर्नुहोस्, परमेश्वरले आकाश बन्द गरिदिनुहुन्छ। अनि त्यहाँदेखि परमप्रभुले तिमीहरूलाई त्यो दिने असल देशदेखि तिमीहरू छिट्टै नष्ट भइहाल्नेछौ। जब परमेश्वरले आकाश बन्द गरिदिनुहुन्छ अनि त्यहाँदेखि मरुभूमि त्यहाँनिर सुरु हुन्छ। अनि त्यहाँनिर के हुन्छ भन्दाखेरि वर्षा हुँदैन, अनि आशिष हुँदैन, अनि तिमीहरू नष्ट हुन्छ। तिमीहरूले मेरा यी वचनहरू आफ्नो मनमा र हृदयमा राख, अनि आफ्ना हातमा र निधारमा चिन्हहरू स्वरूप बाँध। आफ्नो घरमा बस्दा, आफ्नो बाटोमा हिँड्दा, ढल्कँदा, उठ्दा तिमीहरूले तिनीहरूको विषयमा चर्चा गरेर आफ्ना छोराछोरीलाई सिकाऊ। आफ्ना घरका द्वारको चौकोस र मूल ढोकाहरूमा ती लेख, ताकि परमप्रभुले तिमीहरूका पूर्वजलाई दिने प्रतिज्ञा गर्नुभएको देशमा तिमीहरूका सन्तानहरू पृथ्वीमाथि आकाश रहन्जेल चिरायु रहुन् भनेर चाहिँ यहाँनिर भनेको छ हैन। यहाँनिर तलतिर हेर्दै जानुभयो भने परमप्रभुले तिमीहरूलाई जातिहरू धपाइदिनु हुनेछ हैन, तिमीहरूलाई सामर्थ्य बनाउनु हुनेछ। तिमीहरूभन्दा सामर्थ्य जातिहरूलाई तिमीहरूले चाहिँ के गर्नेछौ, अनि तिमीहरूले चाहिँ हराउनेछौ, अनि तिमीहरूको सिमाना तोकिदिनु हुनेछ अनि भनेर भनेको छ। अनि तलतिर तिमीहरूले के अरे आज म तिमीहरूको सामु आशिष र अभिशाप राख्दैछु। अनि तिमीहरूले परमप्रभुको आज 27मा भनेको छ, आज तिमीहरूको आदेश दिए चाहिँ परमप्रभु तिमीहरूका परमेश्वरका आज्ञाहरू पालन गर्यो भने आशिष पाउनेछौ र परमप्रभु तिमीहरूका परमेश्वरका आज्ञाहरू नमानेर तिमीहरूले नजानेको अन्य देवताहरूको पछि लागेर मैले आज आदेश गरेका मार्गबाट तर्क्यो भने तिमीहरूले श्राप पाउनेछ। जब परमप्रभु तिमीहरूका आफ्ना परमेश्वरले तिमीहरूलाई प्रवेश गर्ने देशहरूमा ल्याउनुहुन्छ, त्यहाँदेखि गिरिजिम डाँडाको कुरा यहाँनिर गरेको छ। त्यसकारण आज हेर्नुहोस्, अनि यो चाहिँ के थियो भन्दाखेरि यहाँनिर चाहिँ मोशाद्वारा परमेश्वरले यहोशू जसको नेतृत्वमा चाहिँ सम्पूर्ण इजरायलीहरू चाहिँ अब नयाँ ठाउँमा अगाडि बढ्न लागेको थियो। यहाँ परमेश्वरले यो प्रकारको इन्स्ट्रक्सन मोसाद्वारा दिँदै हुनुहुन्छ, हैन, मोसाद्वारा दिँदै हुनुहुन्छ। बेसिकली के हुन्छ भन्दाखेरि उनीहरू अगाडि बढ्दाखेरि चाहिँ उनीहरूले परमेश्वरको प्रतिज्ञाको देशलाई कब्जा गर्दाखेरि उनीहरूको सफलता चाहिँ, हैन, उनीहरूको सफलता चाहिँ उनीहरूको हतियारमा, हैन, उनीहरूको बलमा, उनीहरूको बुद्धिमा, उनीहरूको ज्ञानमा, कति सङ्ख्यामा सेना छ, हैन, यहोशूको सेनाको सङ्ख्यामा, इजरायलीको सेनाको सङ्ख्यामा सफलता थिएन। सफलता चाहिँ के कुरामा थियो भन्दाखेरि परमेश्वरले यी मानिसहरूलाई त्यो देशमा गएर चाहिँ अनि परमेश्वरले उनीहरूलाई सफल हुनका लागि, हैन, त्यो देशका मानिसहरूलाई धपाउनका लागि, त्यो देशमा आशिषित हुनका लागि चाहिँ उनीहरूले परमप्रभु परमेश्वरलाई प्रेम गरिराख्नु पर्थ्यो अनि परमप्रभु परमेश्वरको आज्ञाहरूलाई चाहिँ निरन्तर पालन गरिराख्नु पर्थ्यो। अनि त्यसो भयो भने परमेश्वरले नै सबै आशिषहरू सबै शत्रुलाई धपाउनुहुन्थ्यो। अनि त्यो नगर्दाखेरि फेरि परमेश्वरले के गर्नुहुन्थ्यो भन्दाखेरि उहाँले चाहिँ आकाशलाई बन्द गरिदिनुहुन्थ्यो। अनि यो चाहिँ तपाईँ र मेरो लागि अब यो नयाँ सिजनमा जब तपाईँ र म सेवकैमा अगाडि बढ्छौँ, जब तपाईँ र म हरेक विश्वासीहरू परमेश्वरमा अगाडि बढ्छौँ, परमेश्वरले तपाईँ र मेरो लागि राखिदिनु भएको योजनामा, परमेश्वरले हाम्रो लागि जीवनको पुस्तकमा राखिदिनु भएको छ, हाम्रो लागि ढोकाहरू खोलिदिनु भएको छ, अनि त्यहाँ अगाडि बढ्दै जाँदाखेरि चाहिँ यी कुराहरू चाहिँ महत्त्वपूर्ण हुँदै जानेछ। अब म तपाईँहरूलाई अस्तिको जस्तै म तपाईँहरूलाई एउटा पावर पोइन्टमा देखाउनेछु अनि त्यो पावर पोइन्टबाट हामी अगाडि बढ्नेछौँ। कहाँनिर गयो? अस्ति सबैजनाले यो डायग्रामलाई हेर्नुभएको छ। यो मैले अस्ति पनि भने व्यवस्था 11 र यहोशू 3 को आधारमा मैले यो डायग्रामलाई, एउटा चित्रलाई मैले यहाँनिर बनाइराखेको छु। यहाँ तपाईँले देख्नुहुन्छ प्रोफेटिक प्रोसेस। परमेश्वरले अब्राहमलाई 400 वर्षसम्म तिमीहरू मिश्र देशमा जानेछौ, त्यहाँ बढ्नेछौ, फर्केर आउनेछौ भनेर परमेश्वरले भन्नुभएको थियो, होइन? अस्तिको कुरालाई अलिकति दोहोऱ्याउँदैछु। अनि 400 वर्ष पछाडि चाहिँ परमेश्वरले के गर्नुभयो? मोसालाई नेतृत्वमा परमेश्वरले खडा गर्नुभयो। हेर्नुहोस् है, मोसालाई नेतृत्वमा खडा गर्नुभयो। अनि मोसाले उजाड स्थानमा 40 वर्षसम्म डोर्याए त्यहाँनिर चाहिँ। अनि किन 40 दिनमा उनीहरू प्रवेश गर्नु पर्थ्यो। मोसाकै नेतृत्वमा उनीहरू चाहिँ कनान देशमा कब्जा गरिनु पर्थ्यो, वास्तवमा चाहिँ पुग्नु पर्थ्यो। तर के भयो भन्दाखेरि चाहिँ इजरायलीहरूको के अरे विद्रोहको कारणले गर्दाखेरि, अविश्वासको कारणले गर्दाखेरि परमेश्वरले 40 वर्षसम्म चाहिँ उनीहरूलाई उजाड स्थानमा परमेश्वर आफैले बन्द गरिदिनु भयो, लक गरेर राखिदिनु भयो परमेश्वरले, होइन? परमेश्वरले राखिदिनु भयो। त्यसकारण के हुन्छ भन्दाखेरि कहिलेकाहीँ हाम्रो जीवनमा परमेश्वरले यस्तो खालको सिजनहरू ल्याउनुहुन्छ अनि त्यो सिजनमा चाहिँ तपाईँ र म कतिको छिटो परमेश्वरमा अगाडि बढ्ने, कतिको छिटो तपाईँ र मेरो लागि राखिदिएको कुराहरूलाई हामीले चाहिँ अगाडि बढ्ने। कहिलेकाहीँ तपाईँ र मेरो मण्डली, हाम्रो जीवन, हाम्रो परिवार अनि हाम्रो सेवकाई अगाडि बढ्दै बढ्दैन, एकदमै त्यही कुरामा घुमिराखेको हुन्छ, होइन? हामीलाई त्यो महसुस हुन्छ। त्यो चाहिँ किन हुन्छ भन्दाखेरि परमेश्वरले दिनुभएको कुराहरूमा हामीले विद्रोह गर्यौँ भने, मानेनौँ, अविश्वास गर्यौँ भने, सुनेनौँ भने परमेश्वरले यहाँ इजरायलीहरूलाई जस्तो मोसा असल थियो, नेतृत्व असल थियो, होइन? मोसाले असल नेतृत्व गरेको थियो, तर उसको मानिसहरूले विद्रोह गरेको कारणले गर्दाखेरि, उसको मानिसहरूले चाहिँ नमानेको कारणले अथवा परमेश्वरको विरुद्धमा विद्रोह, नेतृत्वको विरुद्धमा विद्रोह, नसुनेको, यिनीहरूको हृदय कठोर भएको कारणले गर्दाखेरि चाहिँ परमेश्वरले के गर्नुभएको थियो भन्दाखेरि उनीहरूलाई अगाडि बढाउन सक्नुभएको थिएन, हैन? परमेश्वरले चाहिँ। अनि मोसा पनि अगाडि बढ्न सकेको थिएन, किनभने मोसाको काम चाहिँ के थियो भन्दाखेरि ऊ एक्लै अगाडि बढ्नु थिएन नि त। नेतृत्वको काम चाहिँ, मोसाको काम चाहिँ उसलाई दिएको मानिसहरू सँगसँगै ऊ चाहिँ कनान देशमा प्रवेश गर्नु पर्थ्यो। मोसा एक्लै त्यहाँनिर जान पाउँदैन थियो। मोसा एक्लै कनान देशमा प्रवेश गर्न परमेश्वरको योजना थिएन। परमेश्वरले मोसालाई नेतृत्व दिनुभएको थियो, हैन? यहाँनिर अहिले हामी हेर्नेछौँ, जहिले पनि नेतृत्व किन महत्त्वपूर्ण हुन्छ, अहिले हामी यहोशूको नेतृत्वमा पुग्दाखेरि हामी त्यसलाई हेर्नेछौँ। यहोशूको नेतृत्वलाई आज हामी बढी हेर्नेछौँ, हैन? परमेश्वरले अनि उहाँले जहिले पनि काम गर्नु हुँदाखेरि नेतृत्वद्वारा नै काम गर्नुहुन्छ।
हैन, नेतृत्व नै महत्त्वपूर्ण त्यहाँनिर हुन्छ। तर परमेश्वरको योजना चाहिँ के हो भन्दाखेरि एउटा नेतृत्वलाई उचालेर अथवा एउटा नेतृत्वलाई एक्लै अगाडि बढाउनका लागि होइन, परमेश्वरले चाहिँ त्यो नेतृत्वद्वारा चाहिँ एउटा लिडर अथवा एउटा लिडरसिपको समूहद्वारा चाहिँ धेरै मानिसहरूलाई सँगसँगै लिएर हेर्न चाहिँ प्रतिज्ञाको देशमा, अहिले हाम्रो लागि तपाईँ र मेरो लागि प्रतिज्ञाको देश भनेको चाहिँ तपाईँ र मेरो लागि जीवनको पुस्तकमा लेखिएका कुराहरू होइन, हाम्रो जीवनको पुस्तकमा अहिले परमेश्वरले के काम गर्दै हुनुहुन्छ, विश्वव्यापी मण्डलीमा के कुराहरू गर्न लाग्नु भएको छ, त्यो कुराहरू गर्नु चाहिँ तपाईँ र मेरो लागि चाहिँ प्रतिज्ञाको देश हो। हाम्रो बारेमा अगमबाणीय कुराहरू छन्, अगमबाणीय हैन योजनाहरू छन्, त्यो योजनामा अगाडि बढ्नु भनेको चाहिँ तपाईँ र मेरो लागि त्यो प्रतिज्ञाको देश हो। हाम्रो अल्टिमेट प्रतिज्ञाको देश भनेको त परमेश्वरको राज्य हो हैन, स्वर्गको राज्य हो, बौरी उठाइ हो, अनन्तता हो, इटर्निटी हो। तपाईँ र मेरो लागि अल्टिमेट हाम्रो लागि प्रतिज्ञाको देशहरू भनेको। तर तपाईँ र म यो पृथ्वीमा परमेश्वरले राख्नुभएका योजनाहरूलाई हाम्रो जीवनको पुस्तकमा लेखिएका अगमबाणीय योजनाहरू छन्, त्यसलाई तपाईँ र मेरो जीवनकालभरि पुरा गर्नुपर्छ। त्यसको लागि तपाईँ र मेरो लागि चाहिँ ऋतुहरू, सिजनहरू, काइरस टाइमहरू राखिदिनु भएको छ। त्यसलाई पुरा गर्नु पनि तपाईँ र मेरो लागि चाहिँ प्रतिज्ञाको देश हो। हरेक स्टेप स्टेपमा त्यो तपाईँ र मैले पुरा गर्नुपर्ने हुन्छ होइन। अनि कहिलेकाहीँ हाम्रो जीवनमा किन मान्छेहरू अगाडि बढ्न सक्दैनन् होइन, किन एउटा मण्डली अगाडि बढ्न सक्दैन, किन एउटा मिनिस्ट्री, एउटा परिवार, एउटा व्यक्ति अगाडि बढ्न सक्दैन भन्दाखेरि कहिलेकाहीँ नेतृत्व सही हुन्छ, तर उसले नेतृत्व उसलाई दिएको मानिसहरू होइन, मण्डलीका मानिसहरू, मिनिस्ट्रिजका मान्छेहरू चाहिँ विद्रोह, नसुन्ने खालको होइन, हठी खालको छ भने चाहिँ के हुन्छ भन्दाखेरि त्यो मानिसको कारणले गर्दाखेरि नेतृत्व पनि ट्र्यापमा परिराखेको हुन्छ होइन। नेतृत्वलाई मात्र एक्लै परमेश्वरले अगाडि बढाउनुहुन्न। जुन मानिसहरूलाई पास्टरिङ गर्नका लागि, गोठालो गर्नका लागि, नेतृत्व गर्नका लागि परमेश्वरले दिनुभएको छ, त्यो मानिस, त्यो जेनेरेसन, उसलाई दिएको मान्छेहरू चाहिँ अगाडि बढ्न चाहेनन् भने, विद्रोही, अविश्वासी भयो भने नेतृत्व पनि ट्र्यापमा पर्छ, अगाडि बढ्न सक्दैन। अनि ऊ एक्लै अगाडि बढ्न परमेश्वरको इच्छा पनि हुँदैन। अनि उनीहरू सँगसँगै अगाडि बढ्नुपर्ने भएको कारणले गर्दाखेरि डिले भइराखेको हुन्छ। मोसाको कारणले गर्दाखेरि यहाँ डिले भएको थिएन, ढिलो भएको थिएन होइन। मोसाले गल्ती गरेको कारणले गर्दाखेरि यहाँनिर मानिसहरू रोकिएका थिएनन्। मोसा सही थियो, मोसा परमेश्वरले अभिषेक गरेको थियो, परमेश्वरले चुन्नु भएको थियो, मोसाले सही नेतृत्व गरेको थियो होइन। मोसाको नेतृत्व एकदमै राम्रो थियो, तर ऊ चाहिँ राम्रो हुँदा हुँदै पनि ऊ प्रवेश गर्न सकिराखेको थिएन। किन भन्दाखेरि उसलाई दिएको जेनेरेसनका युगका मानिसहरू जसलाई उसलाई गोठालो गर्नका लागि दिएको थियो, त्यो मान्छेहरू चाहिँ विद्रोही थिए। त्यो मान्छेहरूको कारणले गर्दाखेरि मोसा आफै पनि उजाड स्थानमा 40 वर्षको योजनामा ट्र्याप परेको थियो। त्यति मात्र होइन, तपाईँले अझ देख्नुभयो भने ट्र्यापमा को परेको छ भन्दाखेरि यहोशू र कालेब पनि ट्र्यापमा परेको छ। हेर्नुहोस् है, यो मान्छेहरू सँगसँगै परमेश्वरले त्यो चक्रलाई नखोलेसम्म मोसा पनि ट्र्यापमा परेको छ, हारुन पनि ट्र्यापमा परेको छ। त्यति मात्र होइन, परमेश्वरले यहोशू र कालेबलाई चाहिँ हैन प्रतिज्ञाको देशमा पुग्ने अनुमति दिनुभएको थियो। अनुमति पाएका व्यक्तिहरू पनि भोलि गएर कनान देश प्रवेश गर्ने अनुमति पाएका व्यक्तिहरू पनि त्यो मान्छेहरूको अविश्वास सँगसँगै त्यो चक्रमा 40 वर्षको चक्रभित्र चाहिँ ट्र्यापमा परेको छ। त्यसकारण एकदमै महत्त्वपूर्ण हुन्छ तपाईँ र मैले चाहिँ जो व्यक्तिहरूलाई नेतृत्व गरिराखेका छौँ हैन, को व्यक्ति, जुन व्यक्ति हामीलाई दिनुभएको छ, हामीले छान्न सक्दैनौँ म यो व्यक्तिलाई नेतृत्व गर्छु, यो व्यक्तिलाई नेतृत्व गर्दिनँ, यो व्यक्तिलाई गर्न हामी छान्न सक्दैनौँ। परमेश्वरले तपाईँ र मलाई चर्चमा, मण्डलीमा, सेवकाईमा परमेश्वरले हामीलाई मान्छेहरू दिनुहुन्छ होइन। एउटा मान्छे उदाहरणको लागि हेब्रोन कम्युनिटीमा होइन जाँड खाँदै, रक्सी खाँदै, खैनी खाँदै, विभिन्न व्यभिचार गर्दै आयो भने पनि म हेब्रोन कम्युनिटीको हुँ भनेर चाहिँ आयो भने हामीले उनीहरूलाई के गर्नुपर्छ, सँगसँगै लिएर हिँड्नै पर्ने हुन्छ। सबै मान्छे असल हुन्छन् भन्ने हुँदैन होइन। तर के हुन्छ भन्दाखेरि उनीहरूको अविश्वासको कारणले गर्दाखेरि, उनीहरूको अनाज्ञाकारिताको कारणले गर्दाखेरि कहिलेकाहीँ हामी नेतृत्वहरू पनि ट्र्यापमा परे, कहिलेकाहीँ नेतृत्वको समस्याको कारणले गर्दाखेरि पनि समस्या पर्छ भने कहिलेकाहीँ विश्वासीहरूको जुन मानिसहरूलाई गोठालो गर्न दिएको छ उनीहरूको कारणले गर्दाखेरि पनि समस्या पर्छ। यहाँनिर चाहिँ मोसा असल हुँदा हुँदै पनि, राम्रो हुँदा हुँदै पनि, परमेश्वरको प्रिय हुँदा हुँदै पनि ऊ चाहिँ हैन अरू मानिसहरूको, उसलाई नेतृत्व गरेको मान्छेको कारणले गर्दाखेरि ऊ आफै पनि उजाड स्थानमा फसिराखेको थियो हैन, उजाड स्थानमा घुमिराख्नु परेको थियो। यहोशू पनि, कालेब पनि घुम्नु परेको थियो। अनि यो 40 वर्षको चक्र चाहिँ परमेश्वरले नै हालिदिनु भएको थियो, 40 वर्ष बन्द गरेर राखिदिनु भएको थियो। कहिलेकाहीँ तपाईँ र मेरो तपाईँ र मेरो सेवकाईमा, तपाईँ र मेरो मण्डलीमा, परिवारमा, अनि हाम्रो कारणले होइन, हामीले नेतृत्व गरेको मान्छेको कारणले गर्दाखेरि तपाईँ र मेरो पनि सिजन ऋतुहरू चाहिँ लम्बिराखेको हुन्छ, हैन, लम्बिराखेको हुन्छ। हामी आफै पनि अगाडि बढ्न सकिराखेका हुँदैनौँ, हैन, सकिराखेका हुँदैनौँ। जसरी यहाँ मोसा सकेको छैन, कालेब सकेको छैन, यहोशू सकेको छैन। अनि त्यहाँदेखि अब यो 40 वर्षको अवधिमा चाहिँ के गर्दै हुनुहुन्छ भन्दाखेरि परमेश्वरले चाहिँ अब यहाँनिर चाहिँ अगाडि बढ्ने, अब 40 वर्ष, 40 दिनको एक दिनको एक वर्षमा परमेश्वरले मल्टिप्लिकेसन गरिदिनु भएको थियो, होइन। 40 दिनमा पुग्नुपर्ने हो। अनि अविश्वास र विद्रोह गरेको कारणले गर्दाखेरि परमेश्वरले 40 वर्षसम्म घुमाउँछु भने त्यो 40 वर्षको चक्रमा सबै नेतृत्वहरू पनि परे, सबै विश्वास पनि परे। अब परमेश्वरले के गर्दै हुनुहुन्छ भन्दाखेरि 40 वर्षको अवधिलाई परमेश्वरले खोल्दै हुनुहुन्छ, यहाँनिर चाहिँ ढोका खोल्दै हुनुहुन्छ, सिफ्ट गर्दै हुनुहुन्छ, अगाडि बढाउँदै हुनुहुन्छ, होइन। अनि त्यहाँदेखि अगाडि बढाउँदै गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि परमेश्वरले चाहिँ अब यहाँनिर नेतृत्व पनि परिवर्तन गर्दै हुनुहुन्छ यहाँनिर, होइन। एउटा नयाँ नेतृत्वहरू आइराखेको कुरा हेर्दैछ, सिफ्ट, लिडरसिपमा सिफ्ट आइराखेको। एक्ज्याक्टली अहिले ग्लोबल चर्चमा भइराखेको चाहिँ यो, हैन, लगभग प्रोफेटिक एपोस्टोलिक मुभमेन्टमा 40 वर्ष भयो, एकदमै गोलचक्कर लगाइराखेको छ, अगाडि बढ्न सकेको छैन। अनि अहिले अनि मोसाको जेनेरेसन, बिल ह्यामन जस्तो मान्छेहरू, सी पिटर वाग्नर जस्तो मान्छेहरू, अनि अरू धेरै जति पनि फादर्सहरू छन् मोसाको जेनेरेसन, जसले चाहिँ उनीहरूले एउटा, हैन, एउटा मुभमेन्टमा अगाडि बढाए। अब उनीहरू 70 80 60 70 80 वर्ष पुग्दै गए, कतिजना बितेर गए। अनि परमेश्वरले नयाँ जेनेरेसनलाई अब ल्याउँदै हुनुहुन्छ, एउटा योजना परमेश्वरले अलिकति गर्दै हुनुहुन्छ। धेरै प्रोफेसरले, धेरै अपोस्टल्सहरूले अगाडि देख्दैछन् महिमा आउँदैछ भनेर, मण्डली तयार हुँदैछ भनेर। परमेश्वरले यो 40 वर्षको चक्र जस्तै के गर्दै हुनुहुन्छ भन्दाखेरि परमेश्वरले त्यो चक्रलाई भत्काएर चाहिँ अब परमेश्वरले चाहिँ, हैन, नयाँ जेनेरेसनका नेतृत्वहरूलाई यहोशू जस्ता, कालेब जस्ता, हैन, दाउद जस्ता हृदय भएका गोठालाहरूलाई परमेश्वरले जिम्मा दिँदै, अभिषेक गर्दै, उहाँले खडा गर्दै नयाँ मानिसहरूलाई, हैन, यङ जेनेरेसनलाई, नयाँ मानिसहरूलाई परमेश्वरले के गर्दै हुनुहुन्छ भन्दाखेरि अगाडि बढाउँदै हुनुहुन्छ। अनि अस्ति हामीले हेरेका थियौँ, यहाँनिर तपाईँले राडार देख्नुहुन्छ, हैन, राडार देख्नुहुन्छ। राडारभित्र पर्ने मान्छेहरू मात्रै के हुन्छन् त, अगाडि बढ्छन् भनेर मैले अस्ति गत हप्ता मैले भनिराखेको थिएँ, हैन। राडार भनेको चाहिँ कस्तो भन्दाखेरि मोसासँग परमेश्वर बोलिरहनु भएको थियो, यहोशूसँग बोल्नु भएको थिएन। यहोशू परमेश्वरको राडारमा परेको थिएन। मोसा जिउँदो रहँदासम्म, मोसाले चाहिँ ट्रान्सफर नगरेसम्म, ह्यान्डओभर नगरेसम्म यहोशू परमेश्वरको ट्रान्सफर के अरे राडारभित्र परेको थिएन। त्यसको मतलब यहोशू मात्रै होइन, यहोशूको होल जेनेरेसन, यहोशूले नेतृत्व गरेका व्यक्तिहरू चाहिँ त्यो राडारभित्र परिसकेका थिएनन्। तर परमेश्वरले एडभान्समेन्ट गर्दाखेरि अब के हुन्छ भन्दाखेरि चाहिँ यहाँनिर नेतृत्व सिफ्ट हुँदै गर्दाखेरि, नेतृत्व नयाँ नेतृत्व आउँदाखेरि, नेतृत्व परिवर्तन गर्दाखेरि चाहिँ अब परमेश्वरले के गर्न थाल्नुहुन्छ कि मोसा मरेर जान्छ अनि परमेश्वरले यहोशूसँग बोल्न थाल्नुहुन्छ। यहोशूलाई परमेश्वरले इन्स्ट्रक्सन दिन थाल्नुहुन्छ। हिजो मोसासँग जसरी म थिएँ, म त्यसरी तिमीसँग रहनेछु भनेर परमेश्वरले भन्दै हुनुहुन्छ, होइन। यो एउटा राडार, अब परमेश्वरको राडार चाहिँ, होइन, राडार भनेको चाहिँ तपाईँले थाहा छ, प्लेनमा तल भूमिसँग तलको जुन देशमा जान्छ त्यो ठाउँमा चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँनिर राडारको सिस्टमद्वारा चाहिँ उनीहरूको कनेक्सन भइराखेको हुन्छ। अनि एउटा एरोप्लेनले दिशा पाउँछ, होइन, कता जानुपर्ने, कुन ठाउँमा जानुपर्ने, म कहाँनिर छु, समुद्रमाथि छु, पूर्व पश्चिम उत्तर दक्षिण कहाँ जाँदैछु, उसलाई प्लेन चाहिँ सुरक्षित हुन्छ। प्लेन चाहिँ सही डिरेक्सनमा जाने काम चाहिँ राडारद्वारा कनेक्सन भएर हुन्छ, होइन। त्यो नहुँदाखेरि मलेसियाको प्लेन हरायो, अहिलेसम्म भेटेको छैन, कहाँ गयो गयो, कहाँनिर क्रास भयो भयो, कुन ठाउँमा छ कसैलाई पनि थाहा छैन, होइन। राडारसँग डिस्कनेक्ट हुँदाखेरि त्यस्तो हुन्छ, होइन। अनि एउटा नेतृत्व गर्ने मान्छेहरू परमेश्वरसँगको राडारमा कनेक्सन भएन भने के हुन्छ भन्दाखेरि उनीहरूलाई नेतृत्व गर्नै सक्दैनन् वास्तवमा, होइन। त्यही भएर अहिले परमेश्वरले के गर्दै हुनुहुन्छ भन्दाखेरि मान्छेले स्थापित गरेका नेतृत्वहरू अनि कतिजना डिसओबिडियन्ट भएका नेतृत्वहरूको राडार अब सकिँदैछ, होइन, उनीहरूको राडारहरू सिद्धिँदैछ। नयाँ ट्रान्जिसन परमेश्वरले गर्दै हुनुहुन्छ। धेरै मान्छेले खडा गरेको नेतृत्व पनि हुन्छ नि त, धेरै मिडियाले खडा गरेको नेतृत्व, मान्छेले खडा गरेको नेतृत्व, विद्रोह गरेर आफै भएका नेतृत्वहरू माथिबाट कनेक्सन नै आउँदैन, भिजन नै आउँदैन, दर्शन नै आउँदैन, परमेश्वर नै बोल्नुहुन्न, होइन। अब उसलाई बाइबल कलेज पढेको छ, बाइबलको ज्ञान थाहा छ, अलिअलि अगमबाणी बोल्न उसलाई अहिले त जसलाई पनि आइहाल्छ, होइन, अनि ऊ गर्न आइहाल्छ। अनि त्यहाँदेखि धेरै मान्छेले के गर्छ त, अब अहो भनेर भन्छ। तर प्रब्लम के हो भन्दाखेरि माथिबाट राडार कनेक्सन भएको छैन। राडार कनेक्सन कस्तोमा हुन्छ त भन्दाखेरि वैधानिक किसिमले परमेश्वरले चुनेको अनि यहोशू जस्तो मोसासँग तयार भएका मान्छेहरूसँग, मान्छे जस्ता नेतृत्वहरू होइन, अथवा दाउद जस्तो नेतृत्वहरूसँग मात्रै के हुन्छ त, परमेश्वरले चाहिँ माथिबाट चिन्नुहुन्छ। त्यो तयार भएको नेतृत्व पहिला नम्बरमा परमेश्वरले चुनेको, अनि त्यहाँदेखि मोसाले तयार गरेको नेतृत्वहरू होइन, तयार भएका नेतृत्वहरू, प्रिपेयर भएका नेतृत्वहरू, विद्रोह गरेर होइन, चर्च फुटाएर विद्रोह गरेर, मान्छेले खडा गरेर, भाना भान्जाले चाहिँ पास्टरले चाहिँ खडा गरेर भएका नेतृत्वहरूमा माथिबाट राडार कनेक्सन नै हुँदैन, भिजन मरिकाटै आउँदैन, भिजन देख्नै सक्दैन। भिजन भनेको त्यो प्रोफेटिक भिजनको मैले कुरा गर्छु, रेभुलेसनहरू आउँदै आउँदैन, परमेश्वरले कम्युनिकेसन नै गर्नुहुन्न। अब यो यहोशू, यो कालेब पनि कनान देशमा प्रवेश गर्यो, तर परमेश्वरले कालेबलाई नेतृत्वको लागि चुन्नु भएको थिएन, उसँग राडार कनेक्सन भएन नि त। ऊ विश्वासको वीर थियो, परमेश्वर उसको जीवनमा शक्तिशाली काम गर्नुभयो, तर नेतृत्वको राडार चाहिँ यहोशूलाई परमेश्वरले चुन्नु भएको थियो। यहोशूलाई मोसालाई तयार 40 वर्षसम्म गरेको थियो। अनि त्यहाँदेखि चाहिँ जब मोसा पछाडि चाहिँ परमेश्वरले यहोशूसँग बोल्नुभयो, इभन कालेबले पनि वीर हुँदाहुँदै पनि प्रवेश गर्न पाउँदा पाउँदै पनि यहोशूको आदेशलाई पालन गर्नु पर्थ्यो, किनभने परमेश्वरले यहोशूसँग उहाँको कनेक्सन नेतृत्वको लागि भएको थियो होइन। अनि जो जो यहोशूको नेतृत्वमा थिए सबै मान्छेहरू चाहिँ परमेश्वरको राडारभित्र, कनेक्सनभित्र थिए नि त। त्यहाँनिर हिजो मोसाको राडारभित्र त सबै इजरायलीहरू थिए, परमेश्वर मोसासँग बोल्नुहुन्थ्यो अनि मोसाले सबैलाई भन्थे, सबैलाई पालन गरे, निस्तार चाड अरू सबै कुराहरू त्यसरी पालन गरे होइन। अब यहाँनिर परमेश्वरले यहोशूलाई तयार गर्नुभएको छ, यहोशूसँग राडार जोडिएको छ, अनि यहोशूको नेतृत्वमा आउने सबैले यहोशूको कुराहरू सुनेको कुरा तपाईँ र मैले यहाँनिर देख्दछौँ। हेर्नुहोस् होइन, यसको लागि म तपाईँलाई यहाँ देखाउँदै जान्छु। यहाँनिर यसरी भनेको छ, यहाँनिर हेर्नुहोस्, यहाँ वचनमा लेखिएको छ गन्ती 27:18-20 अनि व्यवस्थाको 34:9 यसरी लेखेको छ, परमप्रभुले मोसालाई भन्नुभयो आत्मा भएको। अब हेर्नुहोस् है, यहाँनिर यहाँ परमेश्वरले पनि बाइबलमा एकदमै स्पष्ट छ, आत्मा भएको नुनको छोरोलाई, अर्को ठाउँमा बुद्धिको आत्मा भनेको छ, नुनको छोरो यहोशूलाई तैँले लिएर त्यसमाथि तेरो हात राख होइन, र त्यसलाई एलाजार पुजारी र सारा समुदायको सामने खडा गर र तिनीहरूको नजरकै सामने त्यसलाई त्यो दायित्व सुम्पिदे। तैँले त्यसलाई तेरो अख्तियारबाट केही दे र सारा इजरायली समुदायले त्यसको हुकुम पालन गरोस्। 34:9 अब नुनको छोरा यहोशू बुद्धिको आत्माले परिपूर्ण थिए, किनकि मोसाले आफ्नो हात तिनीमाथि राखेका थिए। अब यहाँनिर हेर्नुहोस् त, यहोशूलाई परमेश्वरले छान्दाखेरि पहिल्यै परमेश्वरले के भन्छ, आत्मा, बुद्धिको आत्मा भएको नुनको छोरा यहोशू। हेर्नुहोस् है, यहाँनिर कालेबलाई बुद्धिको आत्मा भएको चाहिँ यपुन्नेको छोरा कालेब अथवा त्यहाँनिर भनेको छैन त्यहाँनिर होइन। परमेश्वरले यहोशूलाई आत्मा, बुद्धिको आत्मा भएको नुनको छोरोलाई यहोशूलाई त्यसमाथि तेरो हात राख। अब यो हात राख्ने कुरो चाहिँ पेन्टिकोस्टल र क्यारिस्मेटिक सर्कलबाट आएको लागि यो यति कमन भएको छ। उनीहरूले के बुझ्छन् भन्दाखेरि सङ्गतिमा हामी हरेक पटक दुष्ट आत्मा धपाउँदा पनि हात राख्छौँ, हिलिङको लागि पनि हात राख्छौँ, अभिषेकको लागि प्रार्थना गर्दा पनि हात राख्छौँ, आशिषको लागि पनि हात राख्छौँ। अनि हामीले चाहिँ के सम्झिन्छ भन्दाखेरि अब यस्तो खालको छ, इभन कतिवटा प्रोफेटिक एपोस्टलिकहरू अलिकति राम्रै मान्छेहरू पनि एउटा यस्तो खालको टिचिङ छ, सेमिनारमा अगाडि बसेर अनि चाहिँ त्यहाँको त्यो एउटा अभिषिक्त जनले चाहिँ हामीलाई हात राख्यो भने चाहिँ, हात कसै कसै गरेर हात राख्यो भने चाहिँ हामीमा एनोइन्टिङ सरेर आउँछ भन्ने एउटा एक प्रकारको होइन टिचिङ छ। हेर्नुहोस् है, मेरो विचारमा दान वरदानहरू होइन, दान वरदानहरू, हिलिङ मिराकल्सहरू, दान वरदानहरू केही मात्रामा अवश्य पनि हात राख्दाखेरि ट्रान्सफर हुन्छ होइन। प्रभुको दासहरूले हात राख्दाखेरि बिमारी निको हुने दान वरदानहरू अलिकति केही मात्रामा ट्रान्सफर हुन्छ। तर यहाँनिर हात राख्ने भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ मोसाले गएर छट्टै त्यतिकै हात राखेको होइन। हेर्नुहोस्, यो हात राख्यो भनेको चाहिँ हामीले सेमिनारमा गएर एउटा कुनै फेमस परमेश्वरको दासको हात राख्दाखेरि आउने नेतृत्व होइन, त्यसरी आउँदैन। यो हात रखाइ चाहिँ नेतृत्वको हात रखाइ चाहिँ हेर्नुहोस् होइन, नेतृत्वको हात रखाइ भनेको चाहिँ यहाँनिर मोसाले यहोशूलाई 40 वर्षसम्म ट्रेनिङ दिएको छ होइन, 40 वर्षसम्म, 40 वर्षसम्म यहाँनिर ट्रेनिङ दिइराखेको छ होइन, 40 वर्षसम्म जाँचेको छ, 40 वर्षसम्म यहोशू तयार भएको छ। अनि त्यस पछाडि परमेश्वरले के भन्नुहुन्छ त, आत्मा, बुद्धिको आत्मा छ उसँग। अर्को शब्दमा भन्दाखेरि परमेश्वरले छान्नु भएको छ, परमेश्वरले चुन्नु भएको छ। अनि परमेश्वरले एउटा टाइममा गएर त्यसको राइट टाइममा, काइरोस टाइममा, त्यो एउटा ट्रान्जिसनको समयमा परमेश्वरलाई अब चाहिँ गएर तेरो हात राख। हात राख्दाखेरि चाहिँ अब चाहिँ सबै समुदायको सामुन्ने, महान पुजारीको सामुन्ने हात राख, ताकि हुकुम पालन गरोस्, मानिसहरूले देखुन् भनेर चाहिँ परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि यहोशूलाई ल्याउनुहुन्छ यहाँनिर। यसरी यहोशूको नेतृत्वमा चाहिँ वैधानिक किसिमले के हुन्छ भन्दाखेरि परमेश्वर आफैले भनेर तयार पारेर, मोसाले परमेश्वरले तयार पारेको, हुन त परमेश्वरले तयार पारेको, तर मोसाद्वारा तयार पारेको व्यक्ति यहोशूमाथि हात राखिन्छ, कालेबमाथि होइन। हैन, राडार चाहिँ परमेश्वरले अब राडार आउँदैछ यो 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 यहोशूकोमा। परमेश्वर अब मोसाको सकिँदैछ, यहोशूको यहाँनिर सुरु हुँदैछ, हैन। परमेश्वर अब यहोशूसँग बोल्न सुरु गर्दै हुनुहुन्छ। यो अवस्थाहरू यहाँनिर आइराखेको छ, हेर्नुहोस्। त्यसकारण यहाँ म भन्न के चाहन्छु भन्दाखेरि यहाँनिर के चाहन्छु, आजकल हामी के चाहन्छौँ, तुरुन्तै अगुवा हुन चाहन्छौँ, नेतृत्वमा आउन चाहन्छौँ, तुरुन्तै दान बदान चल्छ, भयङ्कर हामी गर्न सक्छौँ भन्ने छ, होइन, त्यसरी हुँदैन। हेर्नुहोस्, परमेश्वरले यहाँ मोसादेखि यहोशूमा, एलियादेखि एलिसामा, पावलदेखि तिमोथी हरेकमा जाँदाखेरि वैधानिक किसिमले के गर्नुहुन्छ भन्दाखेरि परमेश्वरले त्यहाँनिर ट्रान्सफर गर्नुहुन्छ। त्यो समयसम्म यहोशूले पर्खिनुपर्छ, त्यो समयमा ऊ तयार हुनुपर्छ, अनि परमेश्वरले भनेको टाइममा वैधानिक किसिमले मात्रै त्यहाँनिर के हुन्छ भन्दाखेरि परिवर्तन हुन्छ, नेतृत्वको परिवर्तन हुन्छ। हेर्नुहोस्, विद्रोह गरेर, चर्च फुटाएर, मिनिस्ट्री फुटाएर, मानिसहरूलाई उभाडेर, मान्छेहरूले गरेर हुँदैन। त्यो काम तल पृथ्वीको काम हो, माथि स्वर्गले यहोशूले चाहिँ विद्रोह गरेर मोसासँग नेतृत्व खोसेको भए, हैन, उ गरेको भए स्वर्गले चिन्ने थिएन उसको नेतृत्वलाई। हेर्नुहोस्, मान्छेले चिन्थ्यो होला, हैन, मान्छेले देख्दैन यो कुराहरू, तर स्वर्गले पहिचान, स्वर्गले कम्युनिकेट गर्नु पर्यो, त्यो मान्छेसँग भिजन दिनु पर्यो, उसलाई नेतृत्वको अभिषेक लाउरो आउनु पर्यो उसको जीवनमा, अथोरिटी आउनु पर्यो, वैधानिक किसिमले परमेश्वरको राज्यमा गभर्मेन्टल चेन्जेस आउनु पर्यो, शासकीय परिवर्तन आउनु पर्यो। त्यो कतिखेर आउँछ भन्दाखेरि त्यो चाहिँ परमेश्वरको समयमा, परमेश्वरको तरिकाले, परमेश्वरले चुनेको मान्छे, तयार भएको, प्रमाणित भएको मान्छेलाई त्यो पनि परमेश्वरको समयमा मात्रै परमेश्वरले यहाँनिर मोसाबाट यहोशूलाई परिवर्तन भएको जस्तो किसिमले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ नेतृत्वको परिवर्तन। अनि त्यो व्यक्तिलाई मात्रै परमेश्वरले दर्शन दिनुहुन्छ, अधिकार दिनुहुन्छ, त्यो व्यक्तिले मात्रै लिड गरेर अगाडि बढाउन सक्छ। अरूले गर्ने भनेको चाहिँ विद्रोह गरेर, चर्च फुटाएर अनि मान्छेले खडा गरेको नेतृत्व गर्ने भनेको के हो भन्दाखेरि अहिले चाहिँ प्रभुभोज दिन सक्छ, बप्तिस्मा दिन सक्छ, थियोलोजी उसले मण्डलीबाट उफ्रेर प्रचार गर्न सक्छ, सबै कुरा गर्न सक्छ, एक इन्च पनि अगाडि बढाउन सक्दैन उसले परमेश्वरको राज्यमा। एउटा मान्छेलाई निर्माण गर्नै सक्दैन, किनभने उसलाई त्यो अधिकार छैन, हैन। चाहे त्यो प्रेरित होस्, चाहे त्यो अगमवक्ता होस्, चाहे त्यो पास्टर, टिचर, इभान्जलिस्ट होस्, हामी सान्त्वना दिन सक्छौँ, इन्करेज गर्न सक्छौँ, सेवकाई दिन सक्छौँ, आउनुहोस् भनेर ग्रहण गराउन सक्छौँ, हामी के दान वरदानहरू चलाउन सक्छौँ, तर हामीले नेतृत्व गरेर मानिसहरूलाई नेतृत्व गरेर एउटा ठाउँदेखि, उजाड स्थानदेखि प्रतिज्ञाको देशमा पुर्याउन सक्दैनौँ। मिश्र देशदेखि प्रतिज्ञाको देशमा सिफ्ट गर्नका लागि चाहिँ वैधानिक परमेश्वरलाई तयार गरेर, अभिषेक गरेर, परमेश्वरसँगको राडार भनेको चाहिँ भिजन, रेभुलेसन, रिसोर्स, सबै कुराको राडार परमेश्वरसँगको वैधानिक कनेक्सन भएको नेतृत्वहरूले मात्रै त्यो कुराहरू गर्न सक्छ। अब विश्वव्यापी मण्डलीमा यही हुँदैछ। तपाईँ र मैले देख्दै गरेको धेरै यहाँनिर नेतृत्व गर्ने मिडियामा भएका धेरै जति पनि हामी प्रेरितहरू देख्छौँ, अगमवक्ता, पास्टर, टिचर, इभान्जलिस्टहरू देख्छौँ, हरेक हरेक देख्छौँ, यिनीहरू होइनन्। तपाईँ र मैले देखेको मान्छे परमेश्वरसँग राडार कनेक्सन भएको नभएको हुन सक्छ। अब परमेश्वरले खोल्नु भएको सिजनमा चाहिँ अबदेखि विश्वव्यापी मण्डली अगाडि बढ्नका लागि बेलहामन 90 वर्ष पुग्यो। अरू त्यस्तै प्रेरितहरू जो मोसाका टाइपका मान्छेहरू थिए उनीहरू त्यो अवस्थामा पुग्यो। परमेश्वरले यहोशूलाई दिनुभएको छ। तपाईँ र मैले यहोशू चिन्नु पर्यो, राडार कनेक्सन भएको। हेर्नुहोस्, यहाँ थुप्रै छन् म प्रेरित भन्नेहरू, अगमवक्ताहरू भन्नेहरू, हरेक हरेक गर्नेहरू थुप्रै छन् यहाँनिर पृथ्वीमा, पास्टर, थियोलोजियन हरेक हरेक छन्। होइन, परमेश्वरले वैधानिक रूपमा खडा गरेको, राडार कनेक्सन भएको, दर्शन दिएको, अधिकार गरेको, अभिषेक गरेको, परमेश्वरले अभिषेक गरेको चाहिँ हेर्नुहोस्, यहाँ पृथ्वीमा एउटा पास्टरले, एउटा रेभरेन्टले, एउटा प्रेरितले, एउटा प्रोफेटले अथवा कसैले एउटा नाम चलेको इसाई समाजको व्यक्तिलाई आजदेखि तिमी प्रेरित है, आजदेखि तिमी अगमवक्ता है, पास्टर है भनेर तेल खन्याउँदैन, आउँदैन तेल। यहाँनिर परमेश्वरले मोशालाई भन्नु पर्यो, यहोशूकोमा अब गएर हात राख। आत्मा भएको, बुद्धिको आत्मा भएको यहोशूमा अब गएर हात राख, अब समय आयो, अब यो व्यक्तिले नेतृत्व गरेर लान्छ। अनि त्यहाँदेखि तपाईँ र मैले अलिक तलतिर हेऱ्यौँ भने यहाँनिर देख्छौँ, हेर्नुहोस् अब यहाँ यहोशूको जीवनमा के हुन्छ। यहाँनिर यहोशू 1:6-9 यहाँनिर यहोशूको जीवनमा हात राखिसके पछाडि, ट्रान्जिसन भएपछि, राडार परमेश्वरसँग कनेक्सन भइसके पछाडि, वैधानिक रूपमा नेतृत्व परमेश्वरले परिवर्तन गरेपछि स्वर्गमा नेतृत्व परिवर्तन भयो। मोशाको सिद्धियो, यहोशूको सुरु भयो। स्वर्गमा सिफ्ट भयो, स्वर्गले नै निर्धारण गर्यो। त्यो समयसम्म यहोशूले पर्ख्यो, यहोशू तयारी भयो। कसले भन्दाखेरि मोशाको कुराहरू उसले सुन्यो, मोसाबाट तयारी भयो। अनि यहाँनिर अब नेतृत्व परिवर्तन भएपछि अब परमेश्वरले मोसालाई भन्दै हुनुहुन्छ, तपाईँले यहोशू 1:1 हेर्नु भने अब मोसा मर्यो, अबदेखि यहोशूलाई यसरी भन्दै हुनुहुन्छ, बलियो हु, खुब साहसी बन, होइन, खुब साहसी बन। अनि त्यहाँदेखि के भन्दै हुनुहुन्छ भने, किनकि मैले तिमीहरूका पिता पुर्खालाई दिन्छु भनी प्रतिज्ञा गरेको देश तिनीहरूको अधिकार गराउन मैले तिनीहरूलाई अगुवाई गर्नेछस्, तैँले तिनीहरूलाई अगुवाई गर्नेछस्। अति बलियो र अति साहसी हो, मेरो दास मोसाले तँलाई आज्ञा गरे अनुसार सबै व्यवस्था पालन गर, त्यसबाट दाहिने देब्रेतिर नफर्की र तँ जहीँ गए तापनि सफलता पाउनेछस्। व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस् र त्यसमाथि तैँले दिनरात ध्यान गर्न अनि त्यसमा लेखेका सबै कुराहरू होसियारसँग पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस्, सफलता पाउनेछस्। तँलाई मेरो आज्ञा छ, बलियो हो, खुबै साहसी हो, नडरा निराश नहो, किनकि तँ जता गए पनि परमप्रभु परमेश्वर तेरो साथमा हुनुहुन्छ। अर्को ठाउँमा के भनेको छ भन्दाखेरि, मोसासँग म जसरी थिएँ म तँसँग त्यसै हुनेछु भनेर परमेश्वरले भन्नुभएको छ यहोशूमा, होइन। यहाँनिर अब परमेश्वरले के गर्दै हुनुहुन्छ त? अब यहोशूसँग बोल्दै हुनुहुन्छ, यहोशूसँग कनेक्सन भयो, यहोशूलाई अब परमेश्वरले दर्शन दिँदै हुनुहुन्छ। हिजो मोसासँग परमेश्वरले एक किसिमले बोल्नुभयो, उजाड स्थानमा परमेश्वरले मोसालाई अनि एक प्रकारले नेतृत्व दिनुभयो। अब यो व्यक्तिले कनान देशमा अब लाँदैछ मान्छेहरू, अब एउटा नयाँ अनुभवमा लाँदैछ, नयाँ परमेश्वरले प्रतिज्ञा गर्नुभएको देशमा लाँदैछ। मोसा जस्तो नेतृत्व गरेर हुँदैन, मोसा जस्तो उसले तम्बु बनाउनु हुँदैन यहाँनिर। अब उसले लडाइँ गर्नुपर्छ, कब्जा गर्नुपर्छ, भाग भागमा चिट्ठा चिट्ठामा मानिसहरूलाई बाँडिदिनुपर्छ। त्यो पनि परमेश्वरका आज्ञा अनुसार नयाँ अनुभवमा लाँदैछ, नयाँ नेतृत्व, नयाँ त्यहाँनिर चाहिँ कनान देशमा कनानी, हित्ती, पिरिजी, युबुसीहरू छन्, जाइन्टहरू छन्, उनीहरूलाई लड्नुपर्छ, कब्जा गर्नुपर्छ। अब उसले हरेक कुलहरूलाई चाहिँ लडाकुको रूपमा के गर्नुपर्छ भन्दाखेरि चाहिँ होइन, ठाउँ ठाउँ कब्जा गर्नलाई उसले सैन्यको नेतृत्व गर्नुपर्छ। अनि त्यो गर्नका लागि, नयाँ अनुभवमा जानका लागि परमेश्वरसँगको दर्शन, माथिबाटको रेभोल्युसन नआउँदासम्म, परमेश्वरसँग उसको राडार कनेक्सन नभएसम्म, अनि ऊ यहोशूको प्लेन होइन, यहोशूको प्लेन चाहिँ माथि राडार परमेश्वरसँग कनेक्सन नभएको भए मलेसियाको प्लेन जस्तै कहाँ जान्छ उसलाई थाहा नै हुँदैन, कहाँ जाने, के गर्ने, कसो गर्ने। अब आउने यो मण्डलीमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जो व्यक्ति यहोशू जस्तो तयार भएको छैन, परमेश्वरले वैधानिक रूपमा अधिकार दिएको छैन, राडार परमेश्वरले कनेक्सन, स्वर्गले जसको नेतृत्वलाई पहिचान गर्दैन, जो यहाँनिर चर्च फुटाएर, मिनिस्ट्री फुटाएर अनि मान्छेले नेतृत्व, मान्छेले अर्डाइन गरेको मान्छेहरूकोमा चाहिँ परमेश्वरले उनीहरूको नेतृत्वलाई चिन्नुहुन्न, त्यस्ताहरूले नेतृत्व गर्न सक्दैनन्। चर्च सर्भिस चलाउँछन्, मान्छेलाई भुल्याउँछन्, मान्छेलाई थियोलोजीको डक्ट्रिनहरू देखाउँछन्, यता त्यता गर्छन्, तर परमेश्वरको राज्यमा एक इन्च पनि तिनीहरूले नेतृत्व गर्न सक्छन्। किन भन्दाखेरि स्वर्गले तिनीहरूको नेतृत्व चिन्दैन। बाइबल कलेजको डक्टर स्वर्गले चिन्दैन, तपाईँ र मेरो अनुभव स्वर्गले चिन्दैन, तपाईँ र मेरो दान बनान त मण्डलीलाई सहायता गर्नका लागि हो। स्वर्गले वैधानिक रूपमा यहोशू जस्तो नेतृत्वलाई जसले स्वर्गले तयार पारेको छ, स्वर्गले त्यस्ता व्यक्तिहरूलाई मात्रै परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि चिन्नुहुन्छ। त्यस्तो प्रेरितलाई मात्रै, प्रेरित हुँदैमा त्यो वैधानिक हुँदैन, अगमवक्ता हुँदैमा नेतृत्व गर्नका लागि वैधानिकता उसलाई हुँदैन, पास्टर हुँदैमा उसले नेतृत्व गर्नका लागि वैधानिकता हुँदैन, टिचर इभान्जलिस्ट हुँदैमा, 10वटा डक्टर गरेको हुँदैमा अथवा अनुभवी हुँदैमा स्वर्गले उसलाई नेतृत्व गर्नका लागि वैधानिकता प्रदान गरेको हुन्छ भन्ने प्रमाण हुँदैन। मान्छेले खडा गरेको, आफै खडा भएको हुन सक्छ। त्यस्ता मान्छेहरूबाट अगाडि बढ्दैन। त्यस्ता मान्छेहरूले चाहिँ भुल्याएर राख्ने मात्रै हो। यहाँनिर हेर्नुहोस्, अनि यो कुरा परमेश्वरले गर्दै हुनुहुन्छ। अब तपाईँ र मेरो साइट, तपाईँ र मेरो, हामी कतिको परमेश्वरसँग कनेक्टेड छौँ, हामी कतिको पवित्र आत्माको आवाज सुन्छौँ भन्ने कुरा चाहिँ अब परमेश्वरले मण्डलीमा, विश्वव्यापी मण्डलीमा खडा गरेको यहोशूहरूलाई चिन्नु पर्यो। राडारमा, परमेश्वरको राडारभित्र आउनका लागि। अब यहाँनिर हेर्नुहोस्, हामी अघि यहाँ हेर्दै गरेको हेर्नेछौँ। यहाँनिर यो परमेश्वरको यो राडारभित्र एडभान्समेन्ट, अगाडि बढ्नका लागि, तपाईँ र म अगाडि बढ्नका लागि, तपाईँ र म अगाडि बढ्नका लागि, अगाडि के कुरामा बढ्न भन्दाखेरि परमेश्वरले हाम्रो लागि प्रोफेटिक किसिमले जीवनको पुस्तकमा राखेको योजनामा अगाडि बढ्नका लागि विद्रोह गरेर फुटाएर फुटेर आफै नेतृत्वमा अगाडि बढेको नेतृत्वले बढाउन सक्दैन। किन भन्दाखेरि उसलाई परमेश्वरले अधिकार अभिषेक गरेको छैन, उसँग दर्शन छैन। अनि मान्छेले के भन्छ भन्दाखेरि मेरो दर्शन त बाइबल कलेज खोल्ने हो, चर्च प्लान्ट गर्ने हो, म त प्रेरित हो, प्रेरित भएपछि बाइबल स्कुल चलाउनै पर्छ, चर्च प्लान्ट गर्नै पर्छ, प्रेरित भएपछि त विभिन्न ठाउँमा गएर सुसमाचार प्रचार गर्नुपर्छ, हामीले जानेको त्यही हो, होइन? अनि अगमवक्ता भएपछि अगमबाणी गर्नुपर्छ, अगमवक्ताको स्कुलहरू चलाउनु पर्छ, दर्शन मेरो यो हो। पास्टर भएपछि गोठालो गर्नुपर्छ, दर्शन मेरो यो हो। होइन, ठिक छ, त्यो कुराहरू गलत भन्न खोजेको होइन, गर्ने त्यो हो, गर्न पर्छ तिनीहरू। तर हामी अगाडि बढ्नका लागि स्वर्गबाट यो समयमा मण्डलीलाई निर्माण गर्नका लागि तपाईँ र मैले के गर्नुपर्छ? त्यो भिजन, त्यो दर्शन, त्यो फ्रेस ताजा रेभुलेसन चाहिँ परमेश्वरको वचनबाट, पवित्र आत्माबाट, स्वर्गबाट चाहियो। तपाईँ र मैले अहिले मार्टिन लुथर जस्तो 500 वर्ष अगाडि जस्तो धर्मीजन विश्वासद्वारा जिउँछ भनेर मार्टिन लुथर जस्तो प्रोटेस्ट गर्न खोज्यौँ भने के हुन्छ? त्यो असान्दर्भिक हुन्छ। किनभने त्यो 500 वर्ष अगाडि परमेश्वरले के गर्नुभयो? त्यो बेलामा मण्डलीले निर्माण गर्नका लागि मार्टिन लुथर यहोशूलाई, दाउद जस्तो व्यक्तिलाई, प्रेरितलाई खडा गर्नुभयो। अनि त्यहाँदेखि उहाँले के गर्नुभयो भन्दाखेरि मण्डलीलाई अगाडि बढाउनु भयो, होइन? अब अहिले म मार्टिन लुथर जस्तै गर्छु, जोन वेस्ली जस्तै गर्छु, चार्ल्स पराम जस्तै म गर्छु भन्दाखेरि हुँदैन। यतिखेर बाइबल त्यही हो, चर्च त्यही हो, पवित्र आत्मा त्यही उहाँ नै हुनुहुन्छ, येशू त्यही हुनुहुन्छ। तर यतिखेर चाहिँ परमेश्वरले, स्वर्गले मण्डली के भएको चाहनुहुन्छ? चाउरी नपरेको, दाग नपरेको पवित्र मण्डली बन्नका लागि के गर्नुहुन्छ? स्वर्गबाट त्यो रेभुलेसन आउनु पर्यो। राडार जोडेको व्यक्तिसँग मात्रै रेभुलेसन आउँछ अनि उनीहरूलाई मात्रै थाहा हुन्छ। यतिखेर चाहिँ मण्डली बलियो हुनलाई, दह्रो हुनलाई, नरकका फाटक नहुनका लागि, तेल बगिराख्नका लागि, शक्तिशाली हुनका लागि चाहिँ यो कुरा हुन्छ भनेर स्वर्गले कम्युनिकेसन, राडारमा कम्युनिकेसन भएको नेतृत्वसँग मात्रै हुन्छ। अनि त्यहाँदेखि त्यो नेतृत्वले मात्रै यहोशू जस्तो कनान देशमा अगाडि बढाउँछ। हेर्नुहोस्, त्यो खालको नेतृत्व चाहिँ अब तपाईँ र मैले पहिचान गर्नु पर्यो। हेर्नुहोस्, यहाँनिर चाहिँ तपाईँ र म यदि परमेश्वरले तपाईँ र मलाई भिजनरी नेतृत्व हुन दिनुभएको छैन भने सबैजना नेतृत्व हुँदैनन्। तर नेतृत्व महत्त्वपूर्ण छ। नेतृत्व बेगर कोही व्यक्ति पनि एक इन्च पनि अगाडि बढ्दैन। तपाईँलाई लाग्ला म त परमेश्वरमा राम्रो छु, म परमेश्वरको आवाज सुन्छु, म अगमबाणी पनि गर्छु, म अन्य भाषा पनि बोल्छु, मैले थियोलोजी पढेको छु, म आफै अगाडि बढ्छु भन्नुभयो भने हुँदैन। हेर्नुहोस्, जहिले पनि परमेश्वरले काम गर्दाखेरि परमेश्वरले मोशा जस्तो व्यक्ति नेतृत्वद्वारा इजरायलीलाई परमेश्वरले के गर्नुभयो? सबै इजरायलीहरूलाई परमेश्वरले अगमबाणी के अरे अब्राहमले बोलेको अगमबाणीको समय पुरा भयो। अब परमेश्वरले सबै इजरायलीलाई मिश्र देशदेखि निकाल्न चाहनुहुन्थ्यो। अनि परमेश्वरले मोशालाई पठाउनु भयो, मोशा नेतृत्वलाई खडा गर्नुभयो। अनि मोशाले ती मानिसहरूलाई परमेश्वरको अगुवाई अनुसार के गरे भन्दाखेरि नेतृत्व गरेर अगाडि बढे। हारूनले, हुरले त्यो बेलामा भन्न सक्थे परमेश्वरको अगमबाणी पुरा भयो, अब हामी जाउँ भनेर चाहिँ इजरायलीले भन्न सक्थे। त्यसो गरेको भए के हुन्थ्यो भन्दाखेरि उनीहरू एक स्टेप नै अगाडि बढ्न सक्ने थिएनन्। नेतृत्वको आवश्यक पर्छ। हेर्नुहोस्, तपाईँ आफै अगाडि बढ्न सक्नुहुन्न। परमेश्वरले तपाईँको जीवनमा राखेको योजनामा तपाईँ आफै एक्लै अगाडि बढ्न सक्नुहुन्न। परमेश्वरको वचन अनुसार एक्लै तपाईँको जीवनमा परमेश्वरको योजना पुरा हुँदैन। त्यही भएर परमेश्वरले हामीलाई कम्युनिटीहरू, एक्लेसिया, मण्डलीहरू दिनुभएको छ, त्यहाँनिर नेतृत्वहरू राख्नुभएको छ। अनि नेतृत्वले जब तपाईँ र मलाई नेतृत्व गर्छ अनि उनीहरू सँगसँगै हामी अगाडि बढ्छौँ।
अनि हामी के हुन्छौँ भन्दाखेरि परमेश्वरले तपाईँ र मेरो व्यक्तिगत जीवनमा राख्नुभएको परमेश्वरको योजना चाहिँ पुरा हुँदै जान्छ। त्यही भएर नेतृत्व महत्त्वपूर्ण छ। तर त्यो नेतृत्व जुन नेतृत्व चाहिँ स्वर्गले चिन्छ, राडार जोडिएको छ, स्वर्गले पहिचान गरेको नेतृत्व छ, भिजनरी नेतृत्व छ, त्यो व्यक्तिसँग पवित्र आत्मा बोल्नुहुन्छ, उसलाई नेतृत्व गर्ने अनुमति छ। हेर्नुहोस्, सबै प्रेरितलाई त्यो अनुमति हुँदैन, सबै अगमवक्तालाई त्यो अनुमति हुँदैन। उसले अगमबाणी गर्न सक्छ, उसले गहिरा गहिरा कुरा देख्न सक्छ, प्रेरितले उसको काम गर्न सक्छ, टिचरले गर्न सक्छ, पास्टरले गर्न सक्छ, तर परमेश्वरले यहोशू जस्तो वैधानिक किसिमले उसलाई सिफ्ट गर्नका लागि नेतृत्व उसलाई प्रदान नगरेको हुन सक्छ। यदि परमेश्वरले तपाईँ र मलाई यहोशू जस्तो, मोसा जस्तो नेतृत्व बनाउनु भएको छैन भने, तपाईँ र म हारुन र हुरहरू हौँ भने, कालेबहरू हौँ भने, तपाईँ र म तिमोथी हौँ भने, तपाईँ र म अरू खालको नेतृत्व हौँ भने हामीले बुझ्नुपर्छ होइन, स्वर्गले जे बनाउनु भएको छ हामी त्यही हुनुपर्छ। हेर्नुहोस्, म मोसा हुनु पर्यो, म यहोशू हुनु पर्यो भनेर हुँदैन। धेरैले कोसिस गरिराखेका छन्, म मोसा हुनु पर्यो, म पावल हुनु पर्यो, म दाउद हुनु पर्यो, होइन, म चाहिँ पत्रुस हुनु पर्यो, म चाहिँ यहोशू हुनु पर्यो, आफै हुन खोज्छन्, हुँदैन त्यसरी। परमेश्वरले जसलाई निर्धारण गर्नुभएको छ त्यही हुन्छ। अनि त्यो व्यक्ति तयार हुनुपर्छ। त्यो व्यक्तिले आज्ञा पालन गर्यो भने परमेश्वरले त्यो व्यक्तिलाई त्यो जिम्मेवारी दिनुहुन्छ। तर परमेश्वरले तपाईँलाई मलाई जे जिम्मेवारी दिनुभएको छ, हाम्रो जीवनको पुस्तकमा जे लेखेको छ त्यसलाई स्वीकार गरेर त्यस अनुसार यदि हामी भिजनरी मान्छे होइनौँ भने हाम्रो काम भनेको चाहिँ पत्ता लगाउने, परमेश्वरले मलाई कोसँग जोड्नु भएको छ, राडार जोडिएको छ, पिङ गर्दाखेरि पिङ हुन्छ, स्पिरिचुअल कनेक्सन हुन्छ। परमेश्वरले जीवनको पुस्तकमा कोसँग जोडेर हिँड्नका लागि राखिदिनु भएको छ, कसलाई परमेश्वरले वैधानिकता दिनुभएको छ, कसको राडार जोडेको छ, अनि ऊसँग हिँड्नु भनेको चाहिँ परमेश्वरको इच्छामै हिँड्नु हो। हेर्नुहोस्, एक्लै हिँड्नु परमेश्वरको योजना होइन, मिस गरिन्छ। तपाईँ एक्लै हिँड्नुभयो भने तपाईँले मिस गर्नुहुन्छ परमेश्वरको योजना। परमेश्वर तपाईँलाई अगाडि बढाउनै सक्नुहुन्न। तपाईँ गलत नेतृत्वसँग अगाडि बढ्नुभयो भने तपाईँले मिस गर्नुहुन्छ, परमेश्वरको योजना तपाईँको जीवनमा पुरा हुँदैन। त्यसकारण परमेश्वरले यो समयमा यहोशू जस्तो तयार पारेको नेतृत्वलाई पहिलो नम्बरमा तपाईँ र मैले चिन्नुपर्छ। यो परमेश्वरको योजना हो। हेर्नुहोस्, हाम्रो स्पिड, सेवकाईको स्पिड, हाम्रो जीवनको स्पिड भन्दा तपाईँ र मेरो चाहिँ इन्साइट अथवा दिशा चाहिँ, डाइरेक्सन चाहिँ महत्त्वपूर्ण हुन्छ। हेर्नुहोस्, जतिसुकै छिटो जतिसुकै फास्ट तपाईँ र म कुदे तापनि गलत दिशामा गलत ठाउँमा कुदेका छौँ भने त्यसको कुनै अर्थ हुँदैन। मुक्का हान्दाखेरि सही ठाउँमा मुक्का लाउनु पर्छ। तपाईँ र मैले गलत ठाउँमा मुक्का हानेको कुनै अर्थ हुँदैन। तपाईँ र मैले 10वटा मुक्का हाने तापनि गलत ठाउँमा हान्यो भने त्यसको कुनै काउन्ट हुँदैन। सही ठाउँमा मुक्का हान्यो भने एउटा मुक्काले काम गर्छ। हेर्नुहोस्, स्पिड भन्दा, तपाईँ र मेरो सेवकाईको चहल पहल भन्दा, मिनिस्ट्री भन्दा, तपाईँ र मेरो पपुलारिटी भन्दा महत्त्वपूर्ण कुरा चाहिँ डाइरेक्सन। डाइरेक्सन भनेको चाहिँ त्यो व्यक्तिसँग डाइरेक्सन हुन्छ जसलाई परमेश्वरले दर्शन दिनुहुन्छ। यहोशू जस्तो परमेश्वरको राडार जोडेको छ। तपाईँ र म आफै दर्शन देख्न सक्दैनौँ। अनि त्यहाँदेखि भिजनरी मान्छे मोसा जस्तो व्यक्ति जसरी बजललले जोडिएको थियो, जब जोडिन्छौँ त्यहाँनिर किङडम अगाडि बढ्छ, राज्य अगाडि बढ्छ, अनि तपाईँ र म अगाडि बढ्छौँ। हेर्नुहोस्, जब नेतृत्व अगाडि बढ्छ हामी उहाँ सँगसँगै अगाडि बढ्छौँ। अनि उहाँ सँगसँगै अगाडि बढ्दा त्यो भिजनमा अगाडि बढ्दै गर्दाखेरि तपाईँ र मेरो स्वर्गमा लेखेको, जीवनमा लेखेमा, पुस्तकमा लेखेको होइन त्यो अगमबाणीय योजनाहरू पनि हाम्रो जीवनमा पुरा भइराखेको हुन्छ। एक्लै पुरा हुँदैन, गलत नेतृत्वबाट पुरा हुँदैन, गलत चर्चबाट पुरा हुँदैन, गलत समूहबाट पुरा हुँदैन। यो समयमा परमेश्वरले सँग तपाईँ र मैले हाम्रो यहोशूहरूलाई, हाम्रो दाउदहरूलाई प्रभु मलाई देखाउनुहोस्, मलाई चिनाउनुहोस्, हैन, मलाई यो सिजनमा सिफ्ट गराउनका लागि हैन मलाई कसको आवश्यक पर्छ भनेर तपाईँ र मैले गर्नुपर्छ। अब यो यत्रो इजरायलीहरू होइन, यत्रो के अरे 2 मिलियन, 2 मिलियन 20 लाखभन्दा बढी इजरायलीहरू कनान देशमा प्रवेश गर्दै थिए, कब्जा गर्दै थिए। तर परमेश्वरले के गर्नु पर्यो भन्दाखेरि उनीहरूलाई कब्जा गराउनका लागि, उनीहरूलाई प्रतिज्ञाको देशमा परमेश्वरले सबै पुगेको चाहनुहुन्थ्यो, तर उनीहरूलाई पुर्याउनका लागि यहोशूको आवश्यक पर्थ्यो। बिना यहोशू यो 20 लाख 30 लाख मान्छेहरू कनान देशमा गएर कब्जा गर्न सक्दैनथे एक्लै।
परमेश्वरको योजना सबै पुगेको चाहनुहुन्थ्यो, तर सबै पुग्नको लागि यहोशूको नेतृत्वको आवश्यक पर्थ्यो। त्यही भएर परमेश्वरले पहिला यहोशूलाई नेतृत्वलाई तयार गर्नुभयो, अनि त्यति मात्र न नेतृत्वलाई वैधानिक किसिमले अर्डाइन गर्नुभयो, नियुक्त गर्नुभयो, राडार कनेक्सन गर्नुभयो, अनि नेतृत्व अगाडि बढ्यो। सबै प्रतिज्ञाको देशमा पुग्नुपर्ने इजरायलीहरू चाहिँ नेतृत्व अगाडि अगाडि उनीहरूलाई पछ्याउँदै पछ्याउँदै अगाडि, नेतृत्वले दर्शन देख्छ, आँखा देख्छ, बाटो देख्छ। किन देख्छ? परमेश्वरले उसलाई भन्नुहुन्छ, परमेश्वरले उसलाई बोल्नुहुन्छ, उसँग भिजन हुन्छ, उसले बाटो देख्छ हैन। परमेश्वरले दाहिने बायाँ यता त्यता सबै देखाउनुहुन्छ, अनि नेतृत्व अगाडि बढ्छ। अनि उसलाई पछ्याउनेहरू अरूलाई भिजन हुँदैन, दर्शन हुँदैन, अरूलाई थाहा छैन। तर नेतृत्वलाई पछ्यायो भने के हुन्छ भन्दाखेरि नेतृत्व सँगसँगै हैन परमेश्वरले नेतृत्वलाई बढाउनुहुन्छ, अनि नेतृत्वले पछ्याउँछन् सबैजनाले, सबैजना प्रतिज्ञाको देशमा पुग्छ। परमेश्वरको योजनामा, प्रोफेटिक अगमबाणी योजनामा कनान देशमा पुग्दछ। परमेश्वरको काम गर्ने तरिका चाहिँ यो हो। हेर्नुहोस्, परमेश्वर आफै हामीसँगै बोल्नुहुन्छ। घरमा बसेर बाइबल पढ्दै गर, अन्य भाषा बोल, अगमबाणी गर, विभिन्न कुराहरू गर, हैन, प्रार्थना गर, दशांश दे, 40 दिनको फास्टिङ बस, परमेश्वरले डोर्याइहाल्नुहुन्छ। यो गलत हो, यो झुट हो, यो चर्च त्यो गर्नुपर्छ, ठिक छ, तपाईँले घरमा गर्नुहोस्, तर तपाईँ र मलाई अगाडि बढ्नका लागि, पासपोर्ट गर्नका लागि तपाईँ र मलाई नेतृत्व चाहिन्छ। हेर्नुहोस्, तपाईँ र म रेभोल्युसनमा अपग्रेड हुनका लागि पनि नेतृत्व चाहिन्छ। कर्नेलियस धर्मी व्यक्ति थियो, लिडिया व्यवस्था पालन गर्ने व्यक्ति थियो, इथोपियाको नपुंसकको जीवनमा ठुलो काम थियो, अफ्रिकामा सुसमाचार जाँदै थियो, परमेश्वरको राज्य अगाडि बढ्दै थियो, तर ऊ आफैले देख्न सकेन। उसलाई अपग्रेड गर्नु पर्यो, उसलाई पासपोर्ट गर्नु पर्यो, उसलाई अपग्रेड गर्नु पर्यो। त्यो दर्शन, त्यो रेभोल्युसन कोसँग थियो? फिलिपसँग थियो। त्यो रेभोल्युसन कोसँग थियो? पत्रुससँग थियो, पावलसँग थियो। उनीहरूले देख्नै सकेनन्, बुझ्नै सकेनन् उनीहरूले परमेश्वरको कुरा, दर्शनलाई, रेभोल्युसनलाई। त्यही भएर परमेश्वरले पत्रुसलाई कर्नेलियसकोमा अपग्रेड गर्नका लागि, ढोका खोलिदिनका लागि पठाउनु भयो। परमेश्वरले लिडियाकोमा पठाउनु भयो पावललाई। परमेश्वरले फिलिपलाई हैन उजाड स्थानमा त्यो इथियोपियाको नपुंसकमा परमेश्वरले पठाउनु भयो। हेर्नुहोस्, मान्छे चाहिँदो रहेछ त, डोर्याउने मान्छे चाहिँदो रहेछ। फिलिपले के भन्छ? कसैले मलाई नडोर्याएसम्म त्यो यशैया 53 म कसरी बुझ्छु भनेर उसले भनिरहेछ। फिलिपले बुझाइदियो, नयाँ प्रकाश येशूको बारेमा उसले बुझायो। उसले के भन्यो भन्दाखेरि अब म बप्तिस्मा लिन्छु भनेर त्यहाँनिर भनेको छ। अपग्रेड भएको छ हैन। हाम्रो जीवनमा चाहिने रहेछ त हामीलाई अगाडि बढाउनका लागि, अपग्रेड गर्नका लागि। यदि पत्रुस नभएको भए कर्नेलियस व्यवस्थालाई पूजा के अरे व्यवस्थालाई मानेर जीवनभरि बस्थ्यो होला सायद। लिडियाले पावललाई नभेटेको भए जीवनभरि व्यवस्था अनुसार उसले परमेश्वरको आराधना गर्थ्यो, येशूको हैन येशूलाई उसले चिन्ने थिएन। हेर्नुहोस्, अनि तपाईँहरू मेरो जीवनमा परमेश्वरले राखेको योजनामा अगाडि बढ्नका लागि त्यस्ता रेभुलेटरी मान्छेहरू, भिजनरी मान्छेहरूको तपाईँ र मलाई आवश्यक पर्छ। जहिले पनि नेतृत्वले परमेश्वरको दर्शन भएका, प्रकाश भएका मान्छेहरूसँगको सम्बन्धले उनीहरूलाई पछ्याउँदाखेरि उनीहरूसँगको कनेक्सनले, त्यो पनि हृदयको कनेक्सनले मात्रै के गर्छ भन्दाखेरि हामी अगाडि बढ्छौँ। ढोका खोल्यो भन्दैमा हामी आफै अगाडि बढ्ने हो र? ढोका खोल्यो भन्दैमा तपाईँहरूमा जहाँसुकै हामी अगाडि बढ्न सक्छौँ र कनान देशमा बढ्न सक्छौँ र? ढोका खोलिँदाखेरि त तपाईँ र मैले स्वर्गले कसलाई वैधानिक रूपमा अर्डाइन गरेको छ, को हो यहोशूहरू अहिले मलाई अगाडि बढाउने मान्छेहरू हैन? को, कसरी म अगाडि बढ्नुपर्छ, कसले मलाई नेतृत्व गर्छ, म कहाँ जानुपर्ने हो, यो कुराको खोजी गर्नुपर्छ तपाईँ र मैले। यो कुरा चाहिँ तपाईँ र मैले हेर्नुपर्ने हुन्छ। यहाँनिर हेर्नुहोस्, एउटा के देख्छौँ भन्दाखेरि प्रेरितको परिभाषामै धेरै छ हैन, मध्येमा एउटा ट्राभल डकुमेन्ट र पासपोर्ट, रेभोल्युसनमा पासपोर्ट गर्छ, अर्को देशमा लानका लागि, नेतृत्व गरेर अगाडि बढाउनका लागि प्रेरितहरूमा त्यो एनोइन्टिङ हुन्छ। त्यो पनि परमेश्वरले पावल जस्तो, बर्नबास जस्तो, पत्रुस जस्तो हैन, परमेश्वरले वैधानिक रूपमा उनीहरूलाई के गरेका छन्, तयार भएका प्रेरितहरूले के गर्छन् भन्दाखेरि चाहिँ जहाँ जहाँ उनीहरू गए, नयाँ ठाउँमा परमेश्वरले पठाउनु भयो, त्यहाँको सभाघरमा उनीहरूले अपग्रेड गरे, पासपोर्ट गरे, त्यहाँका मान्छेहरूमा हैन सुसमाचार प्रचार गरे, त्यहाँनिर मण्डली स्थापना गरे, ती मान्छेलाई उनीहरूले पासपोर्ट गरे। हेर्नुहोस्, त्यो एनोइन्टिङ, त्यो अभिषेक परमेश्वरले अहिले हैन यहोशू जस्तो प्रेरितहरूलाई परमेश्वरले अगमवक्ताहरूलाई प्रेरितहरूलाई दिनुभएको छ जो तयार भएका छन्। हेर्नुहोस्, अनि यो व्यक्तिहरूसँगको सम्बन्धले, उनीहरूसँगको सेवकाईले, त्यो पनि हृदयको कनेक्सन, मिनिस्ट्रियल कन्ट्याक्टले होइन, मिनिस्ट्रियल कन्ट्याक्ट, जय मसीहको सम्बन्ध अथवा अर्को के भन्दाखेरि डिनोमिनेसनको कन्ट्याक्ट, डिनोमिनेसनको जस्तो सम्बन्ध, त्यस्तो सम्बन्धले हुँदैन। तेल बग्नको लागि, हाम्रो जीवनमा ट्रान्सफर हुनका लागि चाहिँ हृदयको कनेक्सनको आवश्यक पर्छ। हेर्नुहोस्, ओ म त तपाईँसँग जोडेको छु नि, हैन? ब्याप्टिस्टहरूको ब्याप्टिस्ट, ब्याप्टिस्ट, मेथोडिस्टको मेथोडिस्ट, पेन्टेकोस्टलको पेन्टेकोस्टल, उनीहरूको आफ्नै ग्रुप, समूह, मिनिस्ट्री, हैन, फल्ना यस्तो मिनिस्ट्री, उनीहरूको ग्रुपहरू हुन्छ। त्यस्तो कनेक्सनले हुँदैन। नयाँ करारमा हामी के देख्छौँ भन्दाखेरि चाहिँ हृदयको कनेक्सन, वैधानिक सम्बन्ध, डिभाइन कनेक्सन, हृदयभित्र जब रेभुलेसनको कनेक्सन जब हुन्छ अनि मात्रै त्यहाँनिर चाहिँ इम्पार्टेसन हुन्छ, तेल बग्न सुरु गर्छ। हेर्नुहोस्, एउटा मिनिस्ट्रीमा कनेक्ट भएर, जोडिएर, त्यहाँको मेम्बर भएर, लेबी तिरेर तेल बग्दैन, नेतृत्व गर्न सकिँदैन। नेतृत्व गर्नका लागि भोलिन्टरीली यो मान्छे भिजनरी हो, परमेश्वरले मेरो नेतृत्वको लागि दिएको हो भनेर भोलिन्टरीली इच्छापूर्वक हामी उसको नेतृत्वमा, उसको भिजनमा आफूलाई सबमिटेड गर्नुपर्छ। हेर्नुहोस्, यदि म भिजनरी मान्छे होइन भने, यदि म यो जस्तो नेतृत्व गर्ने होइन भने पनि मेरो जीवनमा परमेश्वरको योजना छ। परमेश्वरले मलाई पछ्याउनको लागि, होइन, हुर जस्तो, कालेब जस्तो परमेश्वरले तपाईँलाई मलाई बोलाउनु भएको छ भने पनि कालेबले भोलिन्टरीली यहोशू उसकै समकालीन उसकै साथीसँग के गर्नु, उसको नेतृत्वलाई पालन गरेर हिँड्दा मात्रै ऊ हेब्रोनमा पुगे। हेर्नुहोस्, प्रतिज्ञाको देशमा पुगे। हेर्नुहोस्, भोलिन्टरी। किन भन्दाखेरि बोलावट भन्ने कुरा चाहिँ माथि स्वर्गले निर्धारण गर्छ। यहाँ विद्रोह गरेर चर्च फटाएर हुँदैन, विद्रोह नेतृत्व आउँदैन। हेर्नुहोस्, अहिले हामीले जानेको चर्च फटाउने, आफै मिनिस्ट्री सुरु गर्ने, विद्रोह गर्ने हुँदैन। स्वर्गले निर्धारण गर्छ कसले को यहोशू हो भनेर, को दाउद हो, को पावल हो भनेर, को पत्रुस हो भनेर स्वर्गले निर्धारण गर्छ। अनि भोलिन्टरीली तपाईँ र मैले हृदयबाट सबमिसिभ हुनुपर्छ, हैन? किन भन्दाखेरि परमेश्वरले राडार उसँग छ, भिजन उसँग छ, उसले अगाडि बढाउँदाखेरि मात्रै पासपोर्ट हुन्छ तपाईँ र म। हेर्नुहोस्, परमेश्वरको योजना र इच्छामा किन तपाईँ र म अहिले स्टक भएर बसेका छौँ? किन मरुभूमिमा घुमिराखेका छौँ, दृष्टिविहीन भएर बसेका छौँ? हामीले जानेको के हो? बाइबल कलेज पढ्नु अनि दुई चारवटा विधि विधान गर्नु, अनुभव गर्नु, यति जानेका छौँ तपाईँ र मैले चर्चले। हेर्नुहोस्, मार्टिन लुथर खडा भएर 95 थेसिस लेखेर उसले घोषणा गर्दाखेरि रोमन क्याथोलिक चर्चमा बन्चरो लाग्यो। मानिसहरूले रोमन क्याथोलिकलाई छोडेर के गरे भन्दाखेरि प्रोटेस्टेन्ट भयो उनीहरू, मास रूपमा एक्सोडस भयो। मोसाले हैन let my people go, मेरा मानिसहरूलाई जान दे भनेर भनेको जस्तो मार्टिन लुथरले 95 बुँदा टाँस्दाखेरि के भयो भन्दाखेरि रोमन क्याथोलिक मिश्र जस्तो चाहिँ सबै कुराहरू भत्केर त्यहाँबाट मान्छेहरू छुटकारा भएर आए। हेर्नुहोस्, त्यो अथोरिटी स्वर्गले मात्रै दिन्छ। हेर्नुहोस्, रोमन क्याथोलिकको मार्टिन लुथरभन्दा धेरै हाई ऱ्याङ्कमा पोप थियो, पोपले बोल्दैन के पनि हुँदैन थियो। हेर्नुहोस्, तर मार्टिन लुथरले बोल्दाखेरि मान्छेहरूले चाहिँ के गरे, मास रूपमा चाहिँ उनीहरू चाहिँ छुटकारा पाए त्यहाँनिर चाहिँ। अनि उनीहरू प्रोटेस्टेन्ट नयाँ ठाउँमा गए, नयाँ कुरा नयाँ तरिकाले परमेश्वरको आराधना गरे, धर्मीजन विश्वासद्वारा जिउँछ भनेर चाहिँ नेतृत्व स्वर्गले निर्धारण गरेको यहोशूहरू, दाउदहरू, पावलहरू भनेको चाहिँ त्यो हेर्नुहोस्, जसले स्वर्गले प्रकाशद्वारा उनीहरूसँग दर्शन हुन्छ, होइन, उनीहरूसँग रेभुलेसन हुन्छ। हेर्नुहोस्, ए मैले सपना राति देख्दाखेरि दर्शन देखेँ, भिजन देखेँ, मैले यस्तो देखेँ, ठिक छ, त्यो आफ्नो ठाउँमा कतिवटा कुराहरू होला, तर यहाँनिर हामीले भनेको चाहिँ हेभेनली भिजन, स्वर्गीय दर्शन, परमेश्वरको वचनबाट आउने प्रकाश, नक्सा र ढाँचाको कुरा तपाईँ र मैले गर्दछौँ। जब स्वर्गबाट आउँछ त्यो व्यक्तिले मात्रै तपाईँ र मलाई एउटा ठाउँदेखि तपाईँ र मलाई सिफ्ट गरेर अर्को ठाउँमा लान सक्छ। नेतृत्व जब ढोका खोलिन्छ, परमेश्वर जब ढोका खोल्नुहुन्छ, तपाईँ र मैले पहिला हेर्नुपर्ने चाहिँ नेतृत्व, को नेतृत्व? म आफै हो कि होइन? म को को छ यहाँनिर? यो अहिले विश्वव्यापी मण्डलीमा यहोशू जस्तो, पावल जस्तो, हैन, मोशा जस्तो परमेश्वरले तयार गर्नुभएका नेतृत्वहरू, उनीहरूले मात्रै तपाईँ र मलाई सिफ्ट गरेर अगाडि बढाउन सक्छन्। नेतृत्व बेगर तपाईँ र म आफै अगाडि बढ्न सक्दैन, बाटो देख्न सक्दैन। हेर्नुहोस्, यो महत्त्वपूर्ण कुरा छ। यो महत्त्वपूर्ण कुरा परमेश्वरले आज तपाईँ र मलाई भन्दै हुनुहुन्छ। हेर्नुहोस्, अहिले हाम्रो के छ, हामी के गर्छौँ भन्दाखेरि धर्म कर्म जस्तो, विधि विधान जस्तो, होइन, हामी आफै अगाडि बढ्न खोज्छौँ, हुँदैन। नेतृत्व महत्त्वपूर्ण छ। हेर्नुहोस्, म तपाईँलाई प्रश्न गर्न चाहन्छु, ढोका खोल्नुभयो भने परमेश्वर तपाईँ र मेरो लागि सिजनको लागि अगाडि बढ्नलाई हामी कसरी अगाडि बढ्छौँ? एक्लै आफै? दिशा के हो, कहाँ जानुपर्ने हो, के गर्नुपर्ने हो? परमेश्वर तपाईँ इमान्दार हुनुभयो, ढोका खोल्नुभयो अगाडि बढाउनका लागि, तर थाहा छैन कहाँ जाने, के गर्ने। किन थाहा छैन? स्वर्गले तपाईँलाई दर्शन दिएको छैन, बाटो देखाएको छैन, तपाईँको आँखा परमेश्वरले दिनुभएको छैन। त्यो दर्शन त्यहाँ कोही योसु छ, त्यहाँ कोही दाउद छ, कोही त्यहाँ पावल छ, कोही व्यक्ति छ जसलाई स्वर्गले यो बेलामा नक्सा दिएको छ, भिजन दिएको छ, बाटो तपाईँको लागि बाटो देखाएको छ, देखाउनको लागि त्यो व्यक्ति छ। हेर्नुहोस्, त्यो मानिसहरू त्यहाँनिर छ। हामीले प्रार्थना गर्नुपर्छ, प्रभु म कसरी अगाडि बढौँ, होइन, मेरो नेतृत्व को हो, यहोशू को हो मेरो लागि? कनान देशमा म प्रवेश गर्नका लागि मेरो लागि ढोका खोल्नुभयो, होइन, मैले त्यो अनुमति पाएँ, तर यहोशू को, म कसरी अगाडि बढ्नुपर्ने, म कुन बाटो जानुपर्ने, कसले मलाई नेतृत्व गर्छ, होइन? यो महत्त्वपूर्ण छ, हेर्नुहोस्, महत्त्वपूर्ण छ। आज यो कुरा नबुझेको कारणले गर्दा हामी आफै अगाडि ढोका खोल्यो, ऊ भयो, अब अगाडि बढ्नुपर्ने, हामी यस्तो गरौँ, आइडियाजहरू, मान्छेको आइडिया, यो खालको मिनिस्ट्री गरौँ, यो खालको सेमिनार गरौँ, यो खालको स्कुल राखौँ, चर्च प्लान्टिङ गरौँ, बाइबल कलेज गरौँ, यहाँ गरौँ, त्यहाँ गरौँ, होइन? हामी अपग्रेड हुँदैन। हेर्नुहोस्, हामीले एक्ज्याक्टली यतिखेर स्वर्गले निर्धारण गरे अनुसार के गर्नुपर्ने हो, के चाहनु भएको छ स्वर्गले। मत्ती 16:16, 17, 18 येशूले म मेरो मण्डली निर्माण गर्नेछु, नरकका फाटक यसमाथि विजय हुने छैन। ग्रिकमा के भन्छ, म मेरो मण्डली निर्माण गरिरहनेछु। येशूले 2000 वर्षको इतिहासमा मण्डली निर्माण गरिराख्नु भएको छ। उहाँले प्रेरितहरूलाई पठाएर, होइन, 500 वर्षको रिफर्मेसनको इतिहासमा हेर्नुहोस् त, परमेश्वरले पहिला मार्टिन लुथरलाई खडा गर्नुभयो। थुप्रै मान्छेहरूले मार्टिन लुथर उसको सिद्धान्तलाई, उसको रेभोल्युसनलाई पछ्याए। ज्विङ्गलीलाई, होइन, यान हसलाई, जोन वेस्लीलाई, हरेक युगमा परमेश्वरले पहिला यहोशू तयार पार्नुभयो। अनि त्यो यहोशूले के गरे भन्दाखेरि अगाडि बढाए उनीहरूलाई रेभोल्युसनमा, होइन, उनीहरूलाई स्वर्गको परमेश्वरको वचनबाटै हो त्यो, फेरि हेर्नुहोस् बाहिरबाट होइन, उनीहरूले प्रकाश पाए। प्रेरितहरूको जमानामा भएको प्रकाश चाहिँ छोपिएको थियो अन्धकारको युगमा, क्याथोलिक, रोमन क्याथोलिक अर्थोडक्सको युगमा उनीहरूले त्यो प्रकाश पाए, उनीहरूले बाटो देखे। उनीहरूले पाइला, होइन, जुन पाइलामा प्रेरितहरू, येशू प्रेरितहरू हिँडेको थियो त्यो पाइला छोपिएको थियो। एपोकलाप्सिस, त्यो पाइला खोले प्रकाशद्वारा मार्टिन लुथरहरूले, रिफर्मरहरूले। त्यही पहिला जुन येशू र प्रेरितहरू हिँडेका थिए त्यही पाइलामा अहिले मण्डलीले हिँड्न सुरु गरिराखेका छन्। हेर्नुहोस्, उनीहरूले बाटो देखेका छन्। जब उनीहरूलाई प्रकाश आयो, यहोशू जस्ता व्यक्तिहरू नेतृत्वलाई पहिला परमेश्वरलाई खडा गर्नुभयो, अनि धेरै मान्छेहरू चाहिँ उसलाई पछ्याउने मान्छेहरू, सबै रोमन क्याथोलिकले मार्टिन लुथरलाई पछ्याएनन् त्यो बेलामा। तर जसले मार्टिन लुथरलाई, होइन, उसले उसको प्रचारहरू, उसको रेभोल्युसनलाई विश्वास गरे, उनीहरू प्रोटेस्टेन्ट भएर उनीहरू अगाडि बढे। उनीहरू कहिले पनि रोमन क्याथोलिक, उनीहरूले चाहिँ पर्गेटरीमा, उनीहरूले चाहिँ होइन पेनान्सहरू दिएर पाप क्षमा हुन्छ भनेनन्। उनीहरूले चाहिँ नयाँ किसिमले प्रोटेस्टेन्ट लुथरन खडा गरे। उनीहरूले चाहिँ नयाँ किसिमले परमेश्वरको आराधना गर्न सुरु गरे, किनभने पवित्र आत्माले यसरी मण्डली निर्माण गर्दै हुनुहुन्थ्यो। नेतृत्व यहोशू। अब अगाडि बढ्दै गर्दाखेरि को हो हाम्रो यहोशू? हामी आफै एक्लै अगाडि बढ्ने हो। त्यही भएर तपाईँ र म जहाँ छौँ ती स्टक भएर बसेका छौँ। हेर्नुहोस्, हाम्रो पासपोर्ट हुन सकेको छैन।
पहिलो नम्बरमा हामी नेतृत्वलाई आदर गर्नै सिकेका छैनौँ तपाईँ र मैले। भने बिना नेतृत्व तपाईँ र म एक इन्च अगाडि बढ्न सक्दैनौँ। हेर्नुहोस्, एक इन्च। अहिलेसम्म जति बढेका छौँ तपाईँ र मैले कसैको नेतृत्वलाई स्वीकार गरेको कारणले गर्दाखेरि, उनीहरूको सिकाएको, उनीहरूको प्रकाश, उनीहरूको सेवकले गर्दाखेरि तपाईँ र मेरो जीवनमा अहिले ख्रिस्टको बारेमा, ख्रिस्टको नलेज, रेभोल्युसन, प्रकाशहरू पाएका छौँ। हामी अलिकति अगाडि बढेका छौँ। किन अहिले रोकिएका छौँ, स्टक भएका छौँ? नेतृत्वविहीन छौँ। चर्चमा पास्टरहरू त छ, अगुवाहरू त छ, तर स्वर्गबाट राडार कनेक्सन नभएको कति ठाउँमा हुन्छन् भने कति ठाउँमा चाहिँ विश्वासीहरूले पत्याउँदैनन् त्यस्ताहरूलाई। नेतृत्वविहीन, अनि जहाँको त्यहीँ हुन्छ, स्टक भएर बस्छ। अनि एक दिन हाम्रो उमेर 70 80 90 हामी मर्छौँ। हेर्नुहोस्, हामीले परमेश्वरको एउटै इच्छा पुरा नगरे पनि मर्न सक्छौँ क्रिस्चियन भएर। त्यो हुनु हुँदैन। हेर्नुहोस्, नेतृत्व, लिडरसिप हामीलाई परमेश्वरले दिनुहुन्छ। हाम्रो लागि जीवनको पुस्तकमा लेखिएको छ। त्यो व्यक्तिहरू तपाईँ र मैले भेट्टाउनुपर्छ अनि उनीहरूले तपाईँ र मलाई पासपोर्ट गर्छ। हेर्नुहोस्, यो महत्त्वपूर्ण छ। अब म एउटा सानो भिडियो देखाएर म अन्त गर्नेछु। नेतृत्वको बारेमा छ, यो महत्त्वपूर्ण छ, एकदमै ध्यान दिएर सुन्नु होला। एउटा यहाँ इलस्ट्रेसनबाट एउटा छ अनि एकदमै महत्त्वपूर्ण छ, अनि म अन्त गर्नेछु। आज पनि यसलाई सिद्ध्याएन, तर म आज यहीँ अन्त गर्नेछु।
Now you see, what you're going to do is that you go and then you turn right. Okay, this is God.
यहाँ म चाहिँ परमेश्वर भएँ बाटो,
I don't have any opinion about how this thing should go.
अनि मसँग कुनै प्रकारको विचार छैन कसरी यो कुरा जान्छ भनेर।
He's the people.
अनि उहाँ चाहिँ मान्छे हुनुहुन्छ।
Nobody's saying, so Nelson, how do you really think that this whole journey should go? Nobody interested in his opinion.
अनि यहाँनिर चाहिँ नेल्सन कसरी यी सबै कुराहरू चाहिँ जान्छ भनेर कसैले पनि सोध्दैन उहाँको विचार।
His job is to follow me.
अनि उसको काम, उहाँको काम चाहिँ मलाई पछ्याउनु हो।
I'm the leader.
म चाहिँ उहाँ चाहिँ अगुवा हुनुहुन्छ।
My job is to follow God.
अनि मेरो काम चाहिँ परमेश्वरलाई पछ्याउनु हो।
That's the only option I have.
अनि यो एउटै मात्रै बाटो मसँग छ, मसँग कुनै विचार छैन, मसँग कुनै इच्छा पनि छैन।
I have no opinion. I have no will. That's God.
अनि परमेश्वर,
Wherever he goes, I go.
अनि म जहाँ जान्छु उहाँ त्यहाँ जानुहुन्छ,
Wherever I go, the people.
अनि उहाँ जहाँ जानुहुन्छ त्यहाँ मान्छेहरू जान्छ।
So here is God.
अनि यहाँ परमेश्वर छ।
When God is going forward, he stops, we stop.
अनि अब के अरे परमेश्वर अगाडि म रोक्छु, रोकिन्छु, अनि रोकिन्छ सबै।
We don't move until he moves.
अनि जबसम्म म हिँड्दिनँ तबसम्म हिँड्दैन।
And when he moves, you don't say, not in the mood to move today.
जब उहाँ अगाडि बढ्नुहुन्छ यसो भन्न सक्नुहुन्छ, आज त मलाई अगाडि बढ्ने मुडै छैन।
I don't approve of the fact that you're moving right now.
अनि म चाहिँ के अरे अहिले हिँडिरहेको कुनै म जस्तो मलाई यही मनपर्छ।
I like it here. When he moves, we all move.
अनि जब उहाँ अगाडि बढ्छ हामी अगाडि बढ्छौँ।
So God is moving, and we follow.
अनि यहाँ परमेश्वर अगाडि बढिरहेको छ।
Yes. And then God decides he's turning right.
अनि जब परमेश्वरले चाहिँ निर्णय गर्नुहुन्छ कि अब राइट, अब दाहिनेतिर फर्किने,
I keep going that way. I don't say, I don't approve of that right turn, I'm going this way.
अनि मैले चाहिँ अब यतातिर जाने मलाई कुनै उ छैन, जान्छु।
When God turns right, we all change direction.
जब परमेश्वर चाहिँ के अरे दाहिनेतिर जानुहुन्छ हामी सबैले दिशा परिवर्तन गर्छौँ।
And we follow God. And I expect that he changed direction too.
अनि हामी परमेश्वरलाई पछ्याउँछ। अनि म यो आशा गर्दछु कि उहाँले पनि आफ्नो बाटो पछ्याउनुहुन्छ।
And that's how we accomplish the journey.
अनि यसरी चाहिँ हामी यात्रामा अगाडि बढ्छौँ।
Amen. Because you see, if the blind, you see, when the people of God are here, and this is the leader, God has turned right.
जब परमेश्वर चाहिँ दाहिनेतिर फर्किनु भयो
Now all the people can do is follow me.
अनि सबै ती मान्छेहरूले गर्ने चाहिँ के भन्दाखेरि अगुवालाई पछ्याउने हो।
And I decide, I don't like where God is going. So you keep going.
अनि मैले चाहिँ यो निर्णय गरेँ कि मलाई परमेश्वरले लिएको बाटो मलाई मन परेन।
You keep going. And I say, I'm going this way.
अनि उहाँले भन्दा कि म यो बाटो जान्छु भनेर भने, जब अन्धा अगुवाले,
You see, when the blind lead the blind, we all fall in the ditch.
अनि हामी सबैजना चाहिँ खाडलमा चाहिँ पर्छौँ।
Because I'm blind now, I'm doing my own thing.
अनि किनभने म चाहिँ अन्धा, म आफ्नै कामहरू गरिरहेको हुन्छु।
And these poor believers are following me to destruction.
अनि सबै विश्वासीहरू अनि ती सबै चाहिँ अब एकै साथमा खतम हुँदछन्।
Amen. But the opposite of that is true.
अनि अब अर्को त्यसको अर्को बाटोमा चाहिँ
I can tell you come back, God.
मैले भन्दिनँ,
God is not doing what he's talking about. Then the blind lead the Blind and fall in the ditch.
अनि जब अन्धाले अन्धालाई के चाहिँ डोर्याउँछ, अनि सबैजना खाडामा पर्छ।
When those who have sight
अनि जोसँग चाहिँ त्यो दृश्य अथवा आँखा खुलेको हुन्छ,
lead those who have sight,
अनि ती जोसँग चाहिँ त्यो दृश्य हुन्छ, अनि तिनीहरू चाहिँ अगाडि बढ्छन्।
they all stay on the king's highway. Yes, they follow God.
अनि हामी परमेश्वरलाई पछ्याउँछौँ।
Yes, you God. Where you going, God?
अनि अब परमेश्वर जहाँ गइरहेको हुन्छ,
Where you? Oh, we fire you as God. You don't have God. We just suspicious you as God. All right, everybody got that? Yeah. You got that? Yeah. So everybody say, let me get rid of my self-will.
अनि तपाईँले सबैले भन्नुहोस् कि मेरो आफ्नो आफ्नो इच्छाबाट चाहिँ मैले मुक्ति पाउनुपर्छ।
Right? Get rid of your self-will. Everybody throw your self-will away.
तपाईँले आफ्नो व्यक्तिगत इच्छाबाट चाहिँ तपाईँले
Come on, everybody, throw away your self-will.
तपाईँको आफ्नो इच्छाबाट चाहिँ तपाईँले फाल्नुहोस्।
Amen. Throw away your self-will.
तपाईँको आफ्नो इच्छाबाट
Throw away your own perceptions.
तपाईँको आफ्नो
Yeah. Let's throw away rebellion. Say your will. See, that's what Jesus said.
यही कुरा येशू ख्रीष्टले भन्नु,
He said, my food
मेरो भोजन चाहिँ
is to do the will of the one who sent me.
जसले मलाई पठाउनु भयो उहाँको इच्छा पुरा गर्नु चाहिँ मेरो भोजन हो।
Amen. I came not to do my own will, but the will of one who sent me.
अनि म चाहिँ मेरो आफ्नो इच्छा पुरा गर्नलाई होइन, तर जसले मलाई पठाउनु भयो उहाँको इच्छा पुरा गर्न आएको हुँ।
So step one to being a powerful church,
त्यस कारण चाहिँ एकदमै शक्तिशाली मण्डली हुनका लागि चाहिँ तपाईँले चाहिँ गर्नुहोस् ल, तपाईँको आफ्नो व्यक्तिगत इच्छालाई फालिदिनुहोस् अनि परमेश्वरलाई पछ्याउनुहोस्।
throw away yourself and follow God. Amen.
आमेन।
He turns right.
परमेश्वरको राज्य, kingdom of God is not democracy, it's a leaders led movement, होइन। परमेश्वरको राज्य चाहिँ अगुवाले अगुवाई गर्ने मुभमेन्ट हो भनेर चाहिँ हामीले एकदमै यो भनिराखेका छौँ, होइन। यसरी परमेश्वरले काम गर्नुहुन्छ। अगुवाले परमेश्वरलाई पछ्याउँछ अनि परमेश्वर जहाँ जान्छ, जतिखेर जान्छ, अगुवा उता जान्छ, अगुवालाई विश्वासीलाई पछ्याउँछन्। अनि त्यहाँदेखि विश्वासीहरू अगुवा जहाँ जान्छ उतै जान्छन्। अनि अगुवा चाहिँ अन्धा छ भने के हुन्छ, दुईजना खाडलमा पर्छन् भनेर येशू आफैले भन्नुभएको छ। यो तरिकाले परमेश्वरको राज्य चाहिँ अगाडि बढ्छ। हेर्नुहोस्, यो तरिकाले मात्रै तपाईँ र हामी एउटा ठाउँदेखि अपग्रेड भएर सिफ्ट भएर अर्को ठाउँमा जान चाहन्छौँ। आफै सक्दैन। तपाईँ र मेरो जीवनमा अगुवा छैन भने, हामीलाई लिड गर्ने व्यक्ति छैन भने, हामी विद्रोही हौँ भने, अगुवालाई नपछ्याउने खालका मान्छेहरू हौँ भने, होइन, अनि अगुवा अन्धालाई पछ्याएको छ भने हामी दुवैजना खाडलमा पर्छौँ। लिडर्स, अगुवाहरू एकदमै महत्त्वपूर्ण कुरा हुन्छ। हामी अगाडि बढ्नका लागि, हामी अन्त गर्नका लागि, परमेश्वरको योजना हाम्रो जीवनमा पुरा गर्नका लागि हामी हाम्रो अगुवाहरू, नेतृत्वहरू, हाम्रो मानिसहरू हाम्रो लागि महत्त्वपूर्ण हुन्छ। अगुवाले मात्रै तपाईँ र मलाई अगाडि बढाउन सक्छ। अन्धाले अगाडि बढाउँछ, खाडलमा हाल्छ। राडार कनेक्सन भएको रियल अगुवाहरूले मात्रै तपाईँ र मलाई हाम्रो प्रतिज्ञाको देशमा तपाईँ र मलाई पुर्याउँछ। आफै दान वरदान हुँदैमा, अभिषेक हुँदैमा, थियोलोजी पढ्दैमा, अनुभव हुँदैमा हामी अगाडि बढ्न सक्दैनौँ। परमेश्वरको राज्यमा अगाडि बढ्नका लागि अथराइज मानिसहरू, स्वर्गले प्रकाश दिएका, आँखा खुलेका। त्यही भएर पावलले के भन्छ भन्दाखेरि त्यस स्वर्गीय दर्शनप्रति म अनाज्ञाकारी भइनँ। आँखा खोल्ने अभिषेक पावललाई दिएको थियो प्रेरित, होइन। उहाँले तपाईँ र मलाई सही दिशामा परमेश्वरले जहाँ जहाँ लानुहुन्छ, आँखा खोलेको अगुवाहरूले मात्रै त्यो त्यता त्यतातिर जान्छन्। आफ्नो सेल्फ will हुने अन्धा अगुवाहरूले अर्कै दिशामा जान्छन् अनि उनीहरू सँगसँगै हामी सबैजना खाडो। एकदमै महत्त्वपूर्ण छ हेर्नुहोस् यो बेलामा। यो गर्न सकेन भने तपाईँ र म 20 वर्ष, 30 वर्ष, जति वर्ष हामी क्रिस्चियन भए तापनि हामी के हुन्छ भन्दाखेरि परमेश्वरको योजनामा तपाईँ र म अगाडि बढ्न सक्दैनौँ। लिडरसिप महत्त्वपूर्ण हुन्छ। यहोशू अब ढोका खोलिँदाखेरि यहोशू नेतृत्व महत्त्वपूर्ण हुनेछ, होइन। अनि यो कुरा आज म तपाईँहरूको बिचमा अलिकति, अब आज पनि सिद्धिएन, हामी हेर्नेछौँ अर्को समयमा हामी अगाडि बढ्नेछौँ, हामी हेर्नेछौँ। अगाडि बढ्दै जाँदाखेरि नेतृत्व महत्त्वपूर्ण रहेछ, अब अरू कुरा महत्त्वपूर्ण कुराहरू पनि हामी हेर्दै जानेछौँ, होइन। अनि यसले तपाईँ र मलाई अवश्य पनि सहायता गर्नेछ। हुन्छ, धन्यवाद। अब हामी